ल सुरु गरौँ।
नमस्ते सर।
नमस्ते
Good evening sir.
Good evening sir.
सबैजनालाई, नमस्ते, good evening.
Good evening sir.
Good evening. हिजो हामीले सिल्भर सिध्यायौँ है, अब आज जिङ्क।
सर, यो सिल्भरमा पार्क्स प्रोसेस भनेको के रहेछ सर? बहुत क्वेसन देखेको थिएँ मैले।
पार्टिङ, पार्ट होइन, पार्टिङ, पार्टिङ भन्छ त्यसलाई।
Sir, PARKES Parkes process sir.
ए Parking process, त्यो चाहिँ पार्किङ प्रोसेस भनेको चाहिँ यो यसलाई के भन्छ, यो अहिले खास हाम्रो यो चाहिँ हामीले मैले सुरुमा पनि भनेको थिएँ तिमीहरूलाई, के भनेको थिएँ भने नि, यो जुन हामीले जनरल प्रिन्सिपल अफ मेटालर्जी पढ्यौँ नि, त्यति बेला रिफाइनिङ भन्ने मेथड थियो नि, रिफाइनिङ
Yes sir.
हो। त्यो रिफाइनिङमा थुप्रै झन्डै झन्डै रिफाइनिङ प्रोसेस भनेको 12-14वटा प्रोसेस छ क्या मेटललाई रिफाइनिङ गर्ने। त्यसमध्ये तिमीहरूको कोर्समा चाहिँ जम्मा जम्मी दुईवटा मात्रै पढ भनेको छ क्या। त्यो भनेको एउटा चाहिँ हामीले पोलिङ भनेर पढ्यौँ होइन, अर्को के पढ्यौँ?
Electro refining.
हो, इलेक्ट्रो रिफाइनिङ हो।
Fractional distillation.
त्यही भएर मैले अरू प्रोसेसको कुरै गरिनँ धेरै, त्यही पनि मैले 5-6वटा प्रोसेसको कुरा गरिसके बाहेक हामीले अब फ्रेक्सनल डिस्टिलेसनको कुरा गऱ्यौँ, त्यसपछि अर्को कुरा गऱ्यौँ हामीले बेसेमरेसनको कुरा गऱ्यौँ, मोन्स प्रोसेसको कुरा गऱ्यौँ, अस्ति सिल्भरमा क्युपिलेसनको कुरा गऱ्यौँ होइन। यो सबै रिफाइनिङ गर्ने प्रोसेसमा अरू थुप्रै छ, भान आर्केल मेथड भन्ने पनि छ होइन, त्यसै गरी पार्टिङ प्रोसेस भन्ने छ, पार्केज प्रोसेस भन्ने छ। त्यो पार्केज प्रोसेसमा चाहिँ के हुन्छ भने सिल्भरमा अर अब कोर्समा चाहिँ छैन कि फेरि यो लिड हुन्छ क्या खास यसमा चाहिँ है त,
लिडलाई रिमुभ गर्ने भनेर थियो सर क्वेसन, त्यति थियो।
लिड रिमुभ गर्ने हो। अनि यसलाई के गर्छ भने यसलाई मेल्ट गर्छ यसरी होइन, यसलाई मेल्ट गर्यो, मेल्ट गरेपछि के गर्छ भन्दाखेरि नि, मेल्ट गरेपछि माथिबाट जिङ्क हालिदिन्छ, मोल्टन जिङ्क है। अनि मोल्टन जिङ्क हालेपछि के हुन्छ भने मोल्टन जिङ्कले चाहिँ जिङ्क हाल्यो, जिङ्क हालिसकेपछि यसलाई भन्छ के भन्दाखेरि नि, यसलाई भन्छ सल्भेन्ट एक्सट्र्याक्सन भनेर पनि तिमीले नाम सुने होला, लेखेको थियो सल्भेन्ट एक्सट्र्याक्सन भनेर, मेटल मेटल एक्सट्र्याक्सन।
मैले त क्वेसन मात्र देखेको थिएँ sir, impurities of lead in silver is remove by भनेर क्वेसन थियो।
जस्तो यो पार्केज प्रोसेस भन्ने गर्छ होइन, त्यो भनेको यसलाई metal metal extraction, solvent extraction पनि भन्ने गर्छ। अनि माथिबाट जिङ्क हालिदियो भने जिङ्कको लेयर बन्छ, यहाँनिर जिङ्कको लेयर बन्यो। अनि जिङ्कको लेयरले के गरिदिन्छ भने नि, अब यो लेयर जिङ्कको बन्छ नि, जिङ्कको लेयर यहाँनिर है त, के हुन्छ लिड जति छ नि लिड, त्यो लिड चाहिँ जिङ्कको लेयर छँदैछ। अनि यसको यहाँनिर चाहिँ लिड यहाँबाट के हुन्छ भने यो लिड यहाँ सिल्भर चाहिँ सिल्भरै बसिरहेको छ, जिङ्कले मात्रै कसलाई तानिदिन्छ भन्दाखेरि यो लिडलाई तानिदिन्छ क्या माथि। जिङ्कमा के हुन्छ भने सिल्भर चाहिँ मिसिबल हुँदैन, तर जिङ्कमा के मिसिबल भयो, लिड मिसिबल भयो। मिक्स भइसकेपछि दुईटा लेयर बन्यो, जिङ्क र लिडको एउटा लेयर बन्यो, अनि तल के बसिरहेको छ भन्दाखेरि सिल्भर बसिरहेको छ। यो सिल्भर चाहिँ प्योर हुन्छ क्या यहाँनिर, प्योर, यसलाई बाहिरबाट निकालिदियो अनि प्योर सिल्भर बाँकी हुन्छ। त्यो मोल्टन जिङ्क युज गरेर सिल्भरबाट लिडलाई सेपरेट गर्ने प्रोसेसको नाम चाहिँ पार्केज प्रोसेस हो क्या है।
सर यो पहिला पहिला कोर्समा थियो सर यो पार्केज प्रोसेस।
पहिला पनि थिएन, कहिले पनि थिएन यो कोर्समा, कहिले पनि थिएन कि होइन।
ए क्वेसन चाहिँ आएको थियो क्या सर यो?
तर के मैले भनेको थिएँ पहिला पहिला धरान सेसन भन्ने थियो नि, धरान बिपिकेएस हो, त्यति बेला यो आज कम्तीमा पनि आजभन्दा 10-12 वर्ष पहिले सोधेको क्वेसन होला कि नयाँ क्वेसन हो यो?
होइन सर, पुरानो क्वेसन हो।
धेरै पुरानो हो कि हो त्यो धरान बिपी मैले धेरैचोटि भनेको छु।
नै हो सर।
यो पहिला जुन हाम्रो यो अहिले जुन हाम्रो मोडेल छ त्यो भनेको सी मोडेल भनेको 4 वर्ष जति भयो होइन, 4 वर्ष जति भयो। त्योभन्दा अगाडि हामीले धरान सेसन छुट्टै पढाउने गर्थ्यौँ होइन। हो त्यति बेला यी कुराहरू अलिअलि गर्थ्यौँ क्या हामीले। त्यो सिबी के अरे धरान भनेको त इन्डियाको सिबिएससीमा बेस्ड हुन्थ्यो नि त होइन र। त्यो नेपाली कोर्सभन्दा पनि हामीले इन्डियन कोर्सलाई बढी, कोर्सभन्दा पनि सिलेबसलाई बढी फलो गर्थ्यौँ, त्यहाँ एक्स्ट्रा कुराहरू पढाउँथ्यौँ। त्यो एक्चुअली त्यति बेला धरानको सिलेबस डिफाइन चाहिँ थिएन, तर हामीले के बुझ्थ्यौँ भन्दाखेरि हो त्यो धरानमा बन्ने क्वेसनहरू चाहिँ अब सिबिएसई बोर्डमा बेस्ड भएर सोध्छ, त्यो भएर हामीले अलिकति डिटेलमा पढाउने गर्थ्यौँ। त्यो कोर्समा पहिला पनि थिएन, अहिले पनि छैन है।
Yes sir.
ल त्यो जति सम्झिराख न। अब खास अब यो मैले तिमीलाई पहिला पनि भनेको छु र यसो 2-4वटा 5वटा क्वेसन अहिले पनि सोध्छ कि नयाँ, जुन हाम्रो कोर्सभन्दा बाहिर होला। मैले धेरैचोटि भनेको छु 200वटा क्वेसन तिमीले पोहोर सालकै मैले पहिला पनि भनेको थिएँ, योभन्दा अगाडि तिमीले एक्जाम दिँदाखेरि आउट अफ 200 आउट अफ कोर्स कतिवटा क्वेसन सोधेको थियो होला भन्न त मोटामोटी 200वटामा कोर्समै नभएको
नियरली 8वटा।
Nearly 8+.
Course पनि नहोला, 8वटा किन 20वटै मान न ल, सबै गरेर 20वटा क्वेसनलाई आउट अफ कोर्स सोधिदियो, त्यो के बिग्रिन्छ? छोडिदियो यसलाई, छोडिदियो भने 180 त मिलाए त सिधिहाल्यो, 180 मिल्दा हुँदैन
More than enough sir.
होइन? हो, मैले सबैलाई यो भन्ने गरेको छु के भने हो, त्यो आउट अफ कोर्स कति जाने लिमिट भएन नि त यो।
Topper topper.
त्यो आउट अफ कोर्स कति जाने कुनै लिमिटै छैन र। तिमीहरूको जुन मोड्युल छ त्यो मोड्युल पढ्न थाल्यो भने जुन नेमले प्रोभाइड गरेको छ त्यो एक्चुअली बिपी केसलाई बेस्ट गरेर बनाएको है त। अब त्यो सबै पढ्नु पनि त सक्नु पऱ्यो नि, पढ्ने त पढ्न सक्नु परेन।
Sir module चाहिँ नपढ्ने सर केमिस्ट्रीको एप्रोचमा?
मोड्युल नपढ्ने भने होइन कि मोड्युल पढ्ने, तर हाम्रो किताब चाहिँ त्यो राख्ने, कोर्स हाम्रो राख्ने कि सिलेबस चाहिँ हाम्रो राख्ने हो।
सिलेबस बेस्ड भएर पढ्ने।
सिलेबस बेस्ड भएर तिमीले संसारको जुन बुक पढे पनि भयो, सिलेबसभन्दा बाहिर नजाऊ मात्रै भन्न खोजेको। त्यो पहिला
सर, नेम्सको मोडलमा पनि धेरै एक्स्ट्रा छ।
धेरै होइन कि धेरै नै धेरै धेरै एक्स्ट्रा छ। त्यो भनेको आजको किताब होइन नि त, धेरै पहिला लेखेको किताब हो।
Last year.
त्यो किताब चाहिँ एक्चुअली लेखिने बेला भनेको चाहिँ त्यति बेला त्यसलाई कसलाई फोकस गरेको भने धरान सेसनलाई फोकस गरेको थियो है। मैले भने धरान भनेको त सिबिएसई बोर्डलाई बेस गरेर बनाएको कोर्स हो त्यो। त्यसमा धेरै होइन कि धेरै नै धेरै छ। त्यो भएर मोडल लाइन बाई लाइन पढ्ने होइन कि त्यो मोडल पढ्दाखेरि चाहिँ कोर्स चाहिँ नेपालको राख्ने, अब बुक त जुनसुकै यो भन्ने कुरै भयो जुनसुकै कोर्स फलो गर है त। त्यो कोर्स चाहिँ हाम्रो एनइबी हुनु पऱ्यो क्या, नेपाली कोर्स, बुक इन्डियाको फलो गरे पनि भयो, अमेरिकाको फलो गरे पनि भयो, जहाँको फलो गरे पनि भयो है। त्यो बाहिरको क्वेसनहरूमा त्यति दिमागले टाइम वेस्ट नगर। यति तिमीले एक कुनै नयाँ क्वेसन आउँछ, अब टिचर एभाइलेबल छ, टिचरलाई सोधौला, आफै त खोज्न थाल्छौ नि, अनि आधा घन्टा एक घन्टा लस हुन्छ। अब त्यो लस गर्नुभन्दा त त्यो आफ्नै कोर्समा रिभिजन गर्ने नि। मैले धेरैचोटि भनेको छु, कम्तीमा तिमीले 5+ रिभिजनमा पुगेनौ भने त्यो कन्फिडेन्स डेभलप नै हुँदैन। सो कम्तीमा 5चोटि रिभिजनमा पुग्नै पर्छ, 5+ रिभिजनमा पुग्नु पर्यो, अनि बल्ल कन्फिडेन्स डेभलप हुन्छ, अनि इन्टिग्रेटेड नलेज तिमीसँग हुन्छ। किन पढेको कुरा त बिर्सिन्छ नि, कि दिमागमा बसिरहेको छ। अहिले पढ्यो एकछिनमा फेरि भोलि बिर्सिन्छ, फेरि त्यसलाई रिभाइज गर्नु पर्यो, फेरि रिभाइज गर्नु पर्यो। त्यो 5+ रिभिजनमा पुगेनौ भने फेरि प्रब्लम त्यही हुन्छ। त्यो नयाँ नयाँ कोर्सहरू पढेर नयाँ नयाँ क्वेसन सल्भ गर्नुभन्दा है त, हामीले सोध्दैन, हामीले भनौँला त्यो कोर्समा चाहिँ यो छैन, यो चाहिन्छ, यो चाहिँदैन, त्यस्ता कुराहरू जुन छ नि यी कुराहरू अब चाहिँदैन भन्छौँ क्या हामीले। सोधे सोधोस् न त, के फरक पर्छ, सोध्छ छोडिदिने हामीले। 10वटा बढी 10वटा आउट अफ कोर्स सोध्ला, 15वटा आउट अफ कोर्स सोध्ला, 20वटा आउट अफ कोर्स सोध्ला, छोडिदिने त्यसलाई, सल्भै नगर्ने के होइन र। किनकि फेरि बिग्रियो भने त फेरि 2.5 त झन् त्यहाँबाट माइनस हुने भयो नि त। एकदम डाउट लाग्छ तिमीलाई, एबिसिडी चारवटा अप्सन दिएको छ, तिमीलाई चारवटा क्वेसनमा डाउट लागेको छ, छुँदै नछुने क्या त्यसलाई। चाहिँ कम्तीमा दुईटामा डाउट भयो भने त 50% चान्सेस त हुन्छ नि, एउटा दुईटा मध्ये एउटा, त्यसमा चाहिँ अलिकति रिस्क लिन सक्यो। अब चारैवटा अप्सनको बारेमा सुनेकै छैन, पुरै out of syllabus out of course छ भने सल्भै नगर्ने, छोडिदिने है। यसले के फरक पर्दैन कि 8-10वटा क्वेसन छुटेर के फरक पर्दैन है। मैले धेरैचोटि भनेको छु, त्यो कोर्सभन्दा बाहिरले नजाऊ तिमीहरू है त। कोर्सभन्दा बाहिर जान थाल्यो भने दिमाग खराब हुन्छ, त्यो कोर्सभित्रै बसेर पढाउ है। त्यो कि पहिला पहिला हामीले पढाउँथ्यौँ, आजभोलि छोडिदियौँ। ल ल त्यसो अगाडि बढौँ हामी है त। जिङ्क हामी पढ्दैछौँ। जिङ्क ग्रुप कुन ग्रुपमा छ भन्दाखेरि यो भनेको सेकेन्ड बी है त। सेकेन्ड बीमा छ। दुईटा हामीले पढ्नु छ, एउटा जिङ्क पढ्नु छ, अर्को भनेको मर्करी पढ्नु छ है त। यो दुईटा हामीले पढ्नु छ है त। अब जिङ्कको पहिला गरौँ। त यिनीहरूको एउटा कमन नाम छ, जस्तो कि हामीले कपर ग्रुपलाई के भनेको थियो, क्वाइनेज मेटल होइन र। कपर ग्रुपलाई जसरी क्वाइनेज मेटल भनेको थियौँ नि, यिनीहरूलाई के भन्ने गर्छ थाहा छ?
Pseudo transition element.
volatile. Volatile.
Volatile.
किन भन्ने होला भोलाटाइल?
उडेर जान्छ सर छिटो, बोइलिङ पोइन्ट एकदम कम।
यिनीहरूको मेल्टिङ, बोइलिङ र मेल्टिङ पोइन्ट लास्टै लो हुन्छ।
के हुन्छ?
बोइलिङ पोइन्ट कम हुन्छ, त्यही भएर उडेर जान्छ
अलि लो हुन्छ मेल्टिङ।
यिनीहरूलाई भन्ने गर्छ भोलाटाइल मेटल।
छिटो।
त्यो भोलाटाइल मेटल किन भनेको भन्दाखेरि नि, यो भोलाटाइल मेटल भन्नुको पछाडि रिजन के हो भन्दाखेरि among transition metal यिनीहरू भनेको चाहिँ लोएस्ट बोइलिङ पोइन्ट हो क्या, मेल्टिङ पोइन्ट पनि हो। अब भोलाटाइल भनेपछि बोइल भएर ग्यासियस स्टेटमा जान्छ, तर among transition metal they have lowest boiling point, त्यही भएर तिनीहरूलाई भन्ने गर्छ भोलाटाइल मेटल्स है त। अब हामी पहिला जिङ्कको कुरा गरौँ, त्यसपछि अनि अगाडि बढौँ है त। ल त्यसो सुरु गर्नु पर्यो कहाँबाट भन्दाखेरि ओरबाट है त। ओरको लागि मैले पहिले भनेको छु, ओर घोक्ने तरिका भनेको लिस्ट बनाउने, सबै मेटल पढिसकेपछि एउटा एउटा A4 साइजमा होइन, अथवा अब त्यो तिमीले स्टिकी नोटमा लेखे पनि भयो, 3-4 ठाउँमा टाँसिदिने लेखेर है त। अनि हरेक दिन मैले 1 मिनट 2 मिनट पढ्नु भनेको छु।
हरेक दिन एक मिनट चिया खाँदै एकछिन पढ्ने, खाजा खाँदै एकछिन पढ्ने होइन र एक मिनट दुई दुई मिनट तिमीले टाइम दियो दुई तिनचोटि भने त्यो आफै कण्ठ हुन्छ है। त्यो ओरहरू कण्ठ गर्ने तरिका त्यसरी नै हो। ल, त्यसो यसको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर भनेको चाहिँ के हो भन्दाखेरि जिङ्क ब्लेन्ड है। र यहीँबाट हामीले के गर्नु छ भन्दाखेरि एक्सट्र्याक्सन गर्नु छ है त। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ओर भनेको जिङ्क ब्लेन्ड, जिङ्कको एक्सट्र्याक्सन हामी यहीँबाट गरौँ। त्यो बाहेक अरू पनि एक दुईवटा ओरहरू छ, जस्तो कि कालामाइन, जसलाई जिङ्क स्पार, यो एकदम इम्पोर्टेन्ट, यो प्रायः सोध्ने गर्छ। अब जिङ्क ब्लेन्डमा नामै जिङ्क आइसक्यो भनेपछि सोध्ने कुरा भएन है त। Calamine is ore of which metal भन्यो भने के भन्नु पर्यो? जिङ्क है त। त्यो कालामाइन सोध्नलाई चाहिँ त्यसै अब एक्सट्र्याक्सन चाहिँ हामी यहाँबाट गर्छौँ, तर क्वेसन सोध्ने बेलामा चाहिँ यहाँबाट सोध्ने चान्सेस हाई हुन्छ।
Carbon.
त्यो कालामाइन जस्तो कि अब malachite is ore of which metal भन्यो भने
Copper.
Copper होइन। हो, त्यस्तै कालामाइन भन्यो भने जिङ्क,
Copper.
Copper.
कालामाइन जिङ्क स्पार होइन, जिङ्क कार्बोनेट। त्यसपछि अर्को छ जिन्साइट। जिन्साइट भनेको चाहिँ जिङ्क अक्साइड हो। यसको बारेमा अलिकति कुरा हामी पछि गरौँ है त। जिन्साइट भनेको जिङ्क अक्साइड भयो। त्यस अर्को भनेको फ्रेङ्कलाइनाइट, एफबाट जिङ्क अक्साइड, यो पनि जिङ्क अक्साइडै हो है त। त्यसमा चाहिँ इम्प्युरिटी भएर मिसिएर आउँछ क्या यो इम्प्युरिटी, यो भनेको हेमाटाइट है त। त्यसको मतलब जिङ्क अक्साइडमा हेमाटाइट यदि मिक्स भएर आयो भने त्यसलाई भन्छ फ्रेङ्कलाइनाइट। एफबाट सम्झिने, एफबाट यहाँनिर एफ भनेर सम्झिने है। एफ भनेपछि अहिले जिङ्क अक्साइड त जिङ्क अक्साइडै भइहाल्यो, त्यसमा हेमाटाइट एज इम्प्युरिटी आयो भने त्यसलाई भन्ने गर्छ फ्रेङ्कलाइनाइट है। त्यसको सिलिकेट ओर हुन्छ, सिलिकेट त्यसलाई हामी विलिमाइट भन्ने गर्छौँ। विलिमाइट भनेको चाहिँ जिङ्कै ओर हो, तर यो सिलिकेटको फर्ममा हुन्छ। त्यसो भए अब हामी मेन सबभन्दा मोस्ट इम्पोर्टेन्ट ओर चाहिँ अब जिङ्क सल्फाइडै भयो, यहीँबाट एक्सट्र्याक्ट गरौँला। र सल्फाइड ओर बाहेक अब कार्बोनेट पनि हुँदो रहेछ, अक्साइड पनि हुँदो रहेछ होइन। अक्साइडमा यो हेमाटाइट पनि मिक्स भएर आउँदो रहेछ, सिलिकेट ओर भन्छ क्या यसलाई, त्यो सिलिकेट ओर पनि हुन्छ। त्यो चाहिँ ओर भयो, तर हामीले जिङ्कलाई एक्सट्र्याक्ट गर्ने भनेको जिङ्क ब्लेन्डबाट हो, किनकि जिङ्क ब्लेन्ड भनेको चाहिँ मोस्ट अबन्डेन्ट ओर, यसलाई मोस्ट एबन्डेन्ट भन्छ। एबन्डेन्ट भनेर बुझ्छौ नि?
धेरै पाइने।
हो, भनेको हाम्रो
सबभन्दा बढी पाइने।
अर्थको क्रस्टमा जिङ्क जुन छ नि, जिङ्कको डिपोजिसन, जिङ्कको एभाइलेबिलिटी मोस्ट अफ the कन्ट्रीमा, most of the ठाउँमा जिङ्क सल्फाइड के फर्ममा छ। मानौँ कुनै नेपालकै कुरा ल, त्यसो भए नेपालमा चाहिँ जिङ्क ब्लेन्ड नभएर यदि कालामाइनको फर्ममा छ, हामी यहीँबाट निकाल्छौँ होला। त्यो त ठाउँ अनुसार पनि हुन्छ नि, कुनै ठाउँमा कुन ओर होला, कुनै ठाउँमा कुन ओर होला, तर in general most of the कन्ट्रिजहरूमा, most of the ठाउँमा जिङ्कको सबभन्दा मोस्ट इम्पोर्टेन्ट ओर भनेको जिङ्क सल्फाइड हो। जस्तो कि हेमाटाइट भन्यो हामीले आइरन, त्यसको मतलब के बुझ्नु पर्यो भने संसारको प्राय प्राय सबै ठाउँमा आइरन भनेको हेमाटाइट के फर्ममा बढी हुन्छ, र कुनै ठाउँमा अरू अरू हुन सक्छ भनेर जे एभाइलेबल छ त्यसैबाट निकाल्ने है। जिङ्क सल्फाइड चाहिँ सबभन्दा most available, most abundant ore हो। That's why zinc is extracted from zinc blende. ल, यो भयो पाँचवटा ओरहरू। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै घोक्ने है, एकैचोटि घोक्ने, हरेक दिन एक एक मिनट पढ्ने कुरा सिद्धियो। ल, यो भयो इम्पोर्टेन्ट ओर्सहरू। अब अगाडि बढौँ। अब हामी जान्छौँ extraction of zinc. Extraction of zinc भनेको केबाट गर्ने भन्दाखेरि फ्रम, अघि पनि हामीले कुरा गऱ्यौँ, फ्रम जिङ्क सल्फाइड है, जिङ्क ब्लेन्ड, जिङ्क सल्फाइड।
Zinc blende.
त्यो प्रिन्सिपल साह्रै सजिलो प्रिन्सिपल छ अरे यसको है त। त्यो प्रिन्सिपल के हो भन्दाखेरि हामीसँग ओर छ जिङ्क सल्फाइड है त। त्यो के गर्छौँ होला भन, त्यसलाई हामीले सल्फाइड चाहिँ क्याल्सिनेसन गर्ने कि रोस्टिङ गर्ने?
रोस्टिङ।
Roasting.
Roasting गर्ने होइन। सल्फाइड आउने बित्तिकै रोस्टिङ गर्नु पर्यो। त्यो पहिला हामी रोस्टिङ गरौँला। रोस्टिङ गरिसकेपछि जिङ्क अक्साइड बन्छ। जिङ्क अक्साइड भएर सल्फर डाइअक्साइड निस्केर गयो। अब जिङ्क अक्साइड त बन्यो। अब जिङ्क अक्साइडलाई अब के गर्नु पर्यो भने रिडक्सन गर्नु पर्यो है त। त्यो रिडक्सन गरेर के बनाउनु पर्यो भन्दाखेरि जिङ्क बनाउनु पर्यो। त्यो रिडक्सन त गर्ने कुन मेथडबाट गर्ने है त? हामी त पाइरोमेटालर्जीमा छौँ हेर होइन, जिङ्कको एक्सट्र्याक्सन त पाइरोमेटालर्जीमा पर्छ। पाइरोमेटालर्जीमा रिडक्सन गर्ने तिनवटा मेथड थियो हाम्रो होइन। एउटा थियो कार्बन रिडक्सन प्रोसेस थियो, अर्को एल्युमिनियम युज गरेका थियौँ हामीले, गोल्ड स्मिथ प्रोसेस, एल्युमिनोथर्माइट प्रोसेस, अर्को सेल्फ रिडक्सन। त्यो तिनवटा मध्ये एउटा होला। त्यो कुन Method हो?
Carbon.
यति हो।
Reduction.
तिमीलाई सोध्ने क्वेसन यही हुन्छ कि in the extraction of zinc which reduction process is involve? Which reduction process is involve भन्नु भने कुन मेथड भन्नु पर्यो? Carbon होइन, कार्बन रिडक्सन।
Smelting.
स्मेल्टिङ त स्मेल्टिङ हो, स्मेल्टिङमा पनि त तिनवटा टाइपहरू छ नि होइन र?
हो सर।
त्यो भने बिर्स्यौ। त्यो पाइरोमेटालर्जीमा रिडक्सन गर्ने जुन मेथड छ नि, हो त्यसलाई हामीले के भनेका थियौँ?
स्मेल्टिङ।
स्मेल्टिङ हो। अनि इलेक्ट्रोमेटालर्जीमा रिडक्सन गर्ने मेथडको नाम के थियो?
इलेक्ट्रोलाइटिक रिडक्सन हो। अनि त्यसपछि उसमा हाइड्रोमेटालर्जीमा रिडक्सन गर्ने मेथडको नाम के थियो?
Metal
Metal display.
हो, मेटल रिडक्सन त कमन टर्म हो नि, सबै ठाउँमा रिडक्सन भन्छौँ हामीले। त रिडक्सनको पनि मेथड त फरक छ। त्यो पाइरोमेटालर्जीमा रिडक्सन गर्ने मेथडलाई भन्छ स्मेल्टिङ, इलेक्ट्रोमेटालर्जीमा रिडक्सन गर्ने मेथडको नाम हो इलेक्ट्रोलाइटिक रिडक्सन, र हाइड्रोमेटालर्जीमा रिडक्सन गर्ने मेथडको नाम के भयो? Metal displacement. Smelting हामीले थ्री टाइप्स भनेर पढ्यो, कार्बन रिडक्सन भनेर पढ्यौँ, एल्युमिनियम युज गर्यो एल्युमिनोथर्माइट प्रोसेस भनेर को भनेको सेल्फ रिडक्सन पढ्यो। यहाँ चाहिँ कुन मेथड भन्नु पर्यो? कार्बन रिडक्सन प्रोसेस, है त।
Reduction.
ल, त्यसो कार्बनले के गरिदिन्छ? अक्सिजन तानिदिने भयो, जिङ्क प्लस के बन्छ भन्दाखेरि कार्बन मोनोक्साइड। सिद्धियो। यति त यसको प्रिन्सिपल, यति नै हो। यो कुरालाई अब हुन त्यसमा डिटेल पनि यति नै हो कि त्यसमा डिटेल त्यस्तो अप्ठ्यारो छैन, मेन कुरा चाहिँ प्रिन्सिपल यति हो यसको है। ल, त्यसो एकछिन यसलाई फेरि अलिकति थोरै स्टेप बाई स्टेप हेरौँ है त। ल, यो हामीले गरिसक्यौँ। यहाँ जाउँ। सो मेटालर्जी फर्स्ट स्टेप भनेको क्रसिङ गर्ने होइन, अझ माइनिङ गर्ने, क्रसिङ गर्ने, ग्राइन्डिङ गर्ने, पल्भराइजेसन गर्ने, त्यो त नर्मल मेथड भइहाल्यो, यसको लागि त धेरै टाउको दुखाउनु परेन। कन्सन्ट्रेसन चाहिँ कन्सन्ट्रेसनको मेथड के रहेछ त?
Froth flotation.
किन?
Sulphide.
Sulphide ore, sir.
Sulphide
सल्फरको।
सल्फाइड ओर हो। त्यो सल्फाइड ओरहरूलाई हामीले जहिले पनि कन्सन्ट्रेसन गर्छौँ केबाट भन्दाखेरि फ्रोथ फ्लोटेसनबाट। त्यसपछि आउँछ कुरा रोस्टिङ। अघि हामीले भर्खर कुरा गऱ्यौँ होइन, रोस्टिङ गर्ने भनेको चाहिँ जिङ्कलाई अक्सिजनको प्रेजेन्समा हामी हिट गर्छौँ है त। जिङ्कलाई अक्सिजनको प्रेजेन्समा हिट गरिदियो भने यहाँ बन्ने भयो जिङ्क अक्साइड, अनि प्लस के बन्ने भयो भन्दाखेरि सल्फर डाइअक्साइड है त। यो रोस्टिङ भयो। तर मानौँ, तर यदि तिम्रो ओर कालामाइन भइदिएको भए, इफ भन्ने वर्ड युज गरौँ है त, इफ यदि तिम्रो ओर कालामाइन भइदिएको भए, कालामाइन भनेको
कार्बोनेट भएपछि त क्याल्सिनेसन।
कालामाइन भनेको जिङ्क कार्बोनेट है त। कार्बन यदि यो ओर भइदिएको भए पहिला तिमीले के गर्थ्यौ? यसलाई के गर्थ्यौ?
Calcination.
Calcination गर्थ्यौ। क्याल्सिनेसन गरेर के बनाउँथ्यौ भन्दाखेरि जिङ्क अक्साइड बन्थ्यो यहाँबाट, त्यही हो।
Carbon dioxide.
जब यदि सल्फाइड छ भने चाहिँ हामी रोस्टिङ गर्छौँ होइन, रोस्टिङ गर्ने भयौँ। यदि कालामाइन भइदिएको भए हामी क्याल्सिनेसन गर्थ्यौँ। यति त हो नि फरक भनेको चाहिँ। ल, त्यसो भए अब रोस्टिङमा जिङ्क सल्फाइड हो भने, यदि जिङ्क ब्लेन्ड हो भने त अब रोस्टिङमा जानु पर्यो। कालामाइन भइदिए भए हामी क्याल्सिनेसन गर्थ्यौँ है त। ल, जे भयो roasting either calcination depending upon the ore. Ore के हो त्यसलाई बेस्ट गरेर अब सल्फाइड हो भने रोस्टिङ गर्ने, कालामाइन हो भने अब क्याल्सिनेसन गर्ने। ल, जे भयो रोस्टिङ अर क्याल्सिनेसन। त्यसपछि के गर्ने अब? रोस्टिङ गर्यो, क्याल्सिनेसन गर्यो, अक्साइड बन्यो। अक्साइड बनिसकेपछि अक्साइड ओरबाट हामी के गर्नु पर्यो? अब स्मेल्टिङतिर जाँदैछौँ। अब स्मेल्टिङतिर, स्मेल्टिङमा कुन मेथड युज गर्ने भन्दाखेरि प्रिन्सिपलमै कुरा गऱ्यौँ हामीले। स्मेल्टिङमा अब हामी कुन मेथडमा जान्छौँ त? कार्बन रिडक्सन प्रोसेस है। त्यो कार्बन रिडक्सन प्रोसेसमा जानलाई रिडक्सन त गर्नु पर्यो, हिट गर्नु पर्यो कार्बनसँग राखेर, फर्नेस चाहिएला। त्यो फर्नेस के युज हुन्छ त्यसमा?
Vertical retort.
Vertical retort. Vertical retort.
अब नेक्स्ट स्लाइड है त। ल, स्मेल्टिङ हामी गर्दैछौँ, रिडक्सन गर्दैछौँ। अब यहाँ हेर, रिडक्सन गर्ने थुप्रै मेथडहरू छ यहाँनिर, थुप्रै मेथड छ। जस्तो भर्टिकल रिटोर्ट प्रोसेस भन्ने छ, बेल्जियन मेथड भन्ने छ, साइलेन्सियल प्रोसेस भन्ने छ। अब तिमीले के चाहिँ अब कन्फ्युज हुनु भएन भने त्यो भर्टिकल रिटोर्ट फर्नेस मात्र युज हुँदैन यसमा है। त्यो बेल्जियन मेथडमा छुट्टै फर्नेस हुन्छ, साइलेन्सियलमा छुट्टै फर्नेस हुन्छ। हाम्रो सिलेबसमा चाहिँ यो पढ भनेको छ क्या, यो यसको यो सिलेबसमा यसलाई चाहिँ यो नपढ भनेको छ हामीलाई, सिलेबसमा लेखिदिएकै छ extraction of zinc by vertical retort process भनेको छ। त्यही भएर हामीले नपढेको के बेल्जियन र साइलेन्सियल। अरू पनि भर्टिकल यो भनेको चाहिँ होरिजेन्टल रिटोर्ट भन्ने पनि हुन्छ, एउटा होरिजेन्टल रिटोर्ट प्रोसेस भन्ने पनि छ यसमा। तर अहिले जुन आजभोलि चाहिँ सबैभन्दा मोस्ट कमन चाहिँ हामी भन्ने गर्छौँ वानलाई चाहिँ भर्टिकल रिटोर्ट प्रोसेस भनेको चाहिँ यो मोडर्न प्रोसेस पनि हो, यो इकोनोमिक अरूभन्दा अलिकति रिलेटिभली सस्तो पर्छ। त्यही भएर आजभोलि चाहिँ यो अरू मेथडहरूभन्दा पनि यो मोडर्न प्रोसेस र इकोनोमिक प्रोसेसलाई हामी बढी युज गर्ने गर्छौँ। त्यही भएर भर्टिकल रिटोर्ट प्रोसेसको बारेमा हामी मात्रै पढ्दैछौँ कि हाम्रो सिलेबसमा यही पढ भनेको छ, हामी यसैलाई पढ्छौँ।
ल त्यसो भए फर्नेस के लिने भन्ने कुरा थाहा भयो। भर्टिकल रिटोर्ट प्रोसेसमा भर्टिकल रिटोर्ट फर्नेस हामी युज गर्नुलाई। तर अब कुरा के भन्दाखेरि यो फर्नेसमा हाल्ने चाहिँ के त? हाल्नु त पर्यो नि, के हाल्ने भन्दाखेरि चार्ज हाल्नु पर्यो। चार्जको मतलब हुन्छ मिक्सचर। के के को मिक्सचर बनाउनु पर्यो?
Ore, coal.
हामीले मिक्सचर के को बनाउँछौँ भने चार्ज पहिला बनाउनु पर्यो। त्यो चार्ज बनाउने भनेको जिङ्क अक्साइड प्लस कार्बनको, यति हो, अरू के गर्नु परेन। यसमा हामीले स्ल्यागहरू के हाल्नु पर्दैन, फ्लक्सहरू के हाल्नु पर्दैन। भनेपछि जिङ्क अक्साइडलाई हामीलाई कार्बनसँग मिक्स गर्ने है त, अनि मिक्स गरेर स्मल ब्रिक्वेट्स भन्छ कि, ब्रिक्वेट्स भन्ने वर्ड सुनेको छौ?
Yes sir.
के हो त्यो भने?
सुने छैन सर।
कोइला सर।
के अरे ब्रिक्वेट भने?
कोइला जस्तो पल पल भएको हो जस्तो लाग्यो।
यो आजभोलि जाडोमा आगो ताप्नलाई यो रेडिमेड किन्न पाइन्छ नि यो मार्केटमा, यो थाहा छ तिमीहरूलाई? यस्तो गोल अनि यस्तो पल पल परे हुन्छ नि, यस्तो देखाएको छौ?
सर, मैले
Yes sir.
के भन्छ त्यसलाई?
कोइल भन्छ।
कोइला त भन्छ।
होइन हौ, कोइला भनेको त त्यो त दाउरा बालेर आउने कोइला हो नि आजभोलि बजारमा।
कोइल भन्छ क्या सर।
कोल हुन्छ एउटा किन्न पाइन्छ।
त्यो ब्रिक।
ब्रिकेट भन्ने नाम सुनेको छैनौ तिमीहरूले? ब्रिकेट बाल्ने भनेर
नाइ सर।
Yes sir.
पार्टीहरूमा जाँदा पनि आजभोलि ब्रिकेट बालेर, हामी चाहिँ ब्रिकेट ब्रिकेट भन्छौँ, त्यो त बिगारेको हो कि त्यो एक्चुअली ब्रिक्वेट्स हो क्या त्यो।
मरा हो।
अझ यसलाई अझ गाउँघरको भाषामा भन्ने हो भने तिमीहरूले गाउँघरमा यो गाई गोबर हुन्छ नि, गोबरलाई रोटी जस्तो बनाएर भित्तामा सुकाएको देखाएको छौ?
Yes sir, yes sir, छ sir.
Yes sir.
Yes sir.
गोइठो भन्छ नि, गोइठो।
हो, गुइठो।
गोइठो सर।
त्यही
गोइठो के हो सर?
त्यो आगो चाहिँ त्यो स्टार्ट
अँ हो सर।
त्यही गोइठो।
गर्नलाई युज गरिन्छ होइन सर?
अब यो चाहिँ कस्तो भने अब ठाउँ जस्तो तराईतिर प्रायः जस्तो रोटी जस्तो बनाउने गर्छन्, लामो लामो पनि बनाउने गर्छन् होइन, कहीँ कहीँ लड्डु लड्डु जस्तो पनि बनाउँछ क्या, सानो सानो, बुझ्यौ नि? गोबरलाई परालसराल मिक्स गरेर अब त्यो आफ्नो ठाउँ हुन्छ, कहीँ अब रोटी जस्तो, कहीँ अब त्यो दाउरा जस्तो, कहीँ अब लड्डु लड्डु जस्तो। त्यो यहाँ चाहिँ स्मल ब्रिकेट भनेको लड्डु लड्डु जस्तो बनाउने कि मिक्स गरेर है, लड्डु लड्डु जस्तो बनाउने, त्यसलाई स्मल ब्रिकेट्स भन्ने गर्छ। यो गोइठो नै हो क्या एक्चुअली, गोइठोलाई नै ब्रिकेट्स भन्ने गर्छ। एनिवे ल चाहिँ के गर्ने भन्दाखेरि जिङ्क अक्साइड र कार्बन मिक्स गरेर सानो सानो लड्डु लड्डु जस्तो बनाउने, ताकि हामीलाई फिडिङ गर्नलाई सजिलो होस्, अरू केही होइन। ल त्यो गर्यो, चार्ज बनायो। चार्ज बनाएपछि हामी के गरिदिन्छौँ, फर्नेसमा हालिदिन्छौँ है त। फर्नेसमा हालिदिइसकेपछि के हुन्छ त, यो तिमीले बनायो, गोइठो जस्तो बनायो, रियाक्सन के रियाक्सन हो नि। हामीले के गर्यो भन्दाखेरि जिङ्क अक्साइडलाई केसँग मिक्स गर्यो, कार्बनसँग मिक्स गर्यो। मिक्स गरेर यसलाई फर्नेसमा हाल्छौँ। फर्नेसमा हालेर यसलाई के गर्छौँ, हिट गर्छौँ। हिट गरिसकेपछि रिडक्सन हुन्छ। रिडक्सन भएर के बन्छ, जिङ्क Carbon monoxide बन्छ, उडेर गइसक्यो कुरो है।
Carbon monoxide.
ल यो कुरा अलिकति म फिगरमा देखाइदिएँ, किन फिगर अब हामीले चाहिँदैन, मेन यति सम्झिने हो यसमा, जुन कुरा हामीले प्रिन्सिपलमा पनि पढ्यौँ। यो चाहिँ फिगर सर देखाइदिन्छु, अरू खासै हामीले के गर्नु छैन है। ल यो प्रोसेस यस्तो खालको फर्नेस हुन्छ। अब थ्योरीमा त फिगर रट्नै पर्थ्यो होइन, अब आजभोलि चाहिएन हामीलाई। मैले अलिकति मात्रै के भन्न खोजेको, एउटा कुरा के सम्झ भने हिट त गर्ने, हिट गर्नलाई यहाँनिर फ्युल के युज गर्दो रहेछ?
ग्यास।
कुन ग्यास?
Producer gas.
त्यो भने के हो?
नाइट्रोजन प्लस हाइड्रोजनको mix.
Carbon monoxide plus
hydrogen हो र
carbon monoxide.
Carbon nitrogen. अब एयर त चाहिहाल्यो बल्नलाई। यहाँबाट प्रड्युस, यसलाई ज्याकेट भन्ने, यहाँ लेखेर हिटिङ ज्याकेट भनेको छ है। हिटिङ ज्याकेट भनेको चाहिँ बाहिरबाट हिट गर्ने हो क्या यसलाई है त। हिट त गर्नु पर्यो, हिट गर्नलाई हामीले फ्युल मिन के मैले के भन्न खोजेको
प्रोड्युसर ग्यास कसरी बनाएको हुन्छ?
हजुर,
त्यो प्रोड्युसर ग्यास कसरी बनाएको?
दुईटालाई मिक्स गरेर।
यस, नाइट्रोजन प्लस कार्बन डाइअक्साइडलाई, कार्बन मोनोक्साइड।
तिमीले सोध्न खोजेको कुरा चाहिँ अर्कै थियो। अब तिमीले भन्नु नाइट्रोजन कहाँबाट आयो? नाइट्रोजन कहाँबाट आउँछ होला?
त्यो त त्यहाँ एयरबाट।
त्यत्रो भगवान्ले बनाइदिएकै छ त नि, होइन र? अनि कार्बन मोनोक्साइड चाहिँ कहाँबाट आउँछ?
त्यो पनि एयरमा।
बाई प्रोडक्ट।
हो, प्रायः जसो मेटालर्जीमा एज बाई प्रोडक्ट हुन्छ यो। जस्तो कि हामीले यो कुरा हामीले उहाँ पढेको होइन आइरनमा, ओपन हर्थ प्रोसेसमा। ओपन हर्थ प्रोसेसमा के भनेको थियो भने कार्बन मोनोक्साइड भन्छ रिजेनेरेटिभ सिस्टम अफ हिटिङ भनेर पढाए होइन।
Yes sir.
Sir.
बिर्स्यो होला होइन। प्रायः जसो चाहिँ बाई प्रोडक्ट हुन्छ, तर बनाउनु पनि त मिल्छ नि। कोइला त फालाफाल छँदैछ, यही कोइलालाई लिमिटेड सप्लाई अफ एयरमा बालिदियो भने त कार्बन मोनोक्साइड त बनिहाल्यो नि, बनेन र?
Yes sir.
हो, त्यो त सजिलो छ नि बनाउनुलाई। त्यो दुईटा मिक्स गरेर प्रड्युसर ग्यास बनाउँछ है। यो मैले यसमा खास तिमीलाई भन्न खोजेको कुरा के थियो भने कि यहाँनिर के हुन्छ भने यो गोलो गोलो लड्डु लड्डु देखिरहेको छ नि यहाँनिर, यिनीहरू चाहिँ ब्रिक्वेट्सहरू भए है त, लड्डु लड्डु बनाएर राख्यो, हिट गर्यो। हिट गरेपछि के हुन्छ भने यहाँनिर, यहाँ म बाहिर लेख्छु है त, यहाँ रियाक्सन के हुने हो भन्दाखेरि रिडक्सन हुन्छ। रिडक्सन गरेर के बन्छ यहाँनिर? जिङ्क बन्यो, ठिक छ, जिङ्क बन्यो। जिङ्क कस्तो मेटल हो रे यो? जिङ्क कस्तो मेटल हो?
Volatile. Volatile metal.
भोलाटाइल हो कि यो भोलाटाइल। त्यसो यहाँ जिङ्क जुन बन्छ नि, कलर चेन्ज गर्छ है म पक्का। यहाँनिर जिङ्क जुन बन्छ, कता गयो? यहाँनिर जिङ्क जुन बन्छ, जिङ्कको त भेपर बन्ने भयो यहाँनिर। जिङ्कको भेपर बनेपछि भेपरलाई चाहिँ कसरी निकाल्ने त? भेपर त भेपर, तर मेटालिक भेपर हो नि त यो। मेटालिक भेपर हो भनेपछि त यो त हेभी हुन्छ हो। हेभी भेपर भयो, त्यो हेभी भेपरलाई फेरि के अपथ्रस्ट दिनु पर्यो नि। हो, त्यो अपथ्रस्ट दिने काम कसले गर्दैछ र त यहाँनिर? कसले गर्दैछ यहाँनिर?
Producer gas.
हो, यहाँ मैले के भन्न खोजेको भने यहाँबाट पनि हामीले प्रड्युसर ग्यास पास गराउँदैछौँ, यहाँ पनि प्रड्युसर ग्यास पास गराउँदैछौँ। यहाँ यो प्रड्युसर ग्यास भनेको चाहिँ एज फ्युल युज गर्छौँ हामीले, तर यहाँनिर जुन प्रड्युसर ग्यास छ त्यसको काम फ्युल होइन। यो प्रड्युसर ग्यासले मात्रै के गर्छ भने यहाँनिर जुन जिङ्क बन्यो नि, हो त्यो जिङ्कलाई अपथ्रस्ट दिन्छ। त्यो जिङ्कको भेपर यहाँबाट के हुन्छ, बाहिर निस्क्यो, अनि यहाँनिर कन्डेन्सरमा गएर फेरि के हुन्छ, यो लिक्विफाई हुन्छ। त्यो भोलाटाइल मेटल भएको हुनाले यसको लागि हामीले के चाहियो भन्दाखेरि यहाँनिर यो कन्डेन्सर हो कि, यो भनेको कन्डेन्सर है त। चाहिँ कन्डेन्सरमा कलेक्ट गर्छ। मर्करीलाई पनि हामी यसरी नै कलेक्ट गर्छौँ। हेर, जिङ्कको र मर्करीको एउटा सिमिलरिटी के छ भने यो पनि भोलाटाइल मेटल हो, यो पनि भोलाटाइल मेटल हो, होइन र? आइरनमा यो प्रब्लम त थिएन, किन आइरन त तल आएर बसेको थियो ब्लास्ट फर्नेसमा। कपरमा पनि यो प्रब्लम हुँदैन, तल मोल्टन फर्ममा बस्छ। आइरन र आइरन भयो, कपर भयो, त्यो मोल्टन फर्ममा हामीले कलेक्ट गर्छौँ। तर यो जुन जिङ्क र मर्करी छ, त्यो जिङ्क र मर्करीको जुन भोलाटाइल नेचर हुन्छ नि, भोलाटाइल नेचर हो, त्यो भोलाटाइल नेचरले गर्दा फर्नेसमा जिङ्कको भेपर बन्छ। त्यो फर्नेसमा जिङ्कको भेपर बनिसकेपछि त्यसलाई बाहिर निकाल्छौँ हामीले र त्यसलाई के गर्नुपर्ने हुन्छ, कन्डेन्स गर्नुपर्ने हुन्छ। यसो खालको कन्डेन्सर यहाँनिर फिटिङ गरे हुन्छ क्या यहाँनिर, बुझ्यो कुरो? दुई ठाउँमा जुन प्रड्युसर ग्यास छ, माथिको प्रड्युसर ग्यास चाहिँ फ्युल हो, तलको प्रड्युसर ग्यास के हो रे?
Upthrust.
जिङ्कको जुन भेपर बन्छ नि त्यो त हेभी हुन्छ र आफै त उडेर जाँदैन यो। त्यसलाई अपथ्रस्ट दिनलाई त्यहाँ तलबाट पनि प्रड्युसर ग्यास के गर्छ, पास गराउँछ। अनि त्यो प्रड्युसर ग्यासले अलिअलि हिट पनि गर्ने भयो। मेन काम भनेको यसको चाहिँ अपथ्रस्ट गराएर बलेर अपथ्रस्ट गर्ने हो, त्यत्तिकै बल्दै भित्र बल्छ पनि, हिट पनि गर्ने भयो। अनि त्यो जिङ्क अलिअलि भनौँ न फर इक्जाम्पल अलिकति थोरै सोलिड सोलिड हुन खोज्यो भने चाहिँ अनि यसलाई फेरि के गर्ने त भेपर बनाएर अनि फेरि कन्डेन्सरमा ल्याएर अनि त्यसलाई के गर्ने त्यहाँ लिक्विफाई गर्ने। अनि यहाँनिर जुन जिङ्क बन्छ, यहाँ जिङ्क, त्यो जिङ्कको नाम के राखेको छ?
स्पेल्टर।
हो, यो चाहिँ सम्झिनु है। यो भनेको चाहिँ इम्प्योर जिङ्क। जो फिगर तिमीहरूले बनाउनु परेन कि, मात्रै मैले के भन्न खोजेको भने एक दुई ठाउँमा लेखिराख नि यहाँनिर, अरू धेरै कुरा गर्नु परेन यहाँनिर। सिम्पली एक दुई ठाउँमा के लेखिराख्ने भन्दाखेरि जस्तो नम्बर 1 है त, त्यो प्रड्युसर ग्यास जुन छ, प्रड्युसर ग्यासको दुईटा काम हुँदो रहेछ। के के काम हुने भयो? एउटा चाहिँ एज फ्युलको काम गर्दो रहेछ, अर्को कसो काम गर्दो रहेछ?
अपथ्रस्ट।
अपथ्रस्ट दिने काम पनि गर्छ, किनकि भोलाटाइल मेटल हो यो, भोलाटाइल मेटललाई अलिकति माथितिर उचाल्नलाई अपथ्रस्टको काम पनि गर्छ। अनि अर्को भनेको मैले भने के भन्दै थिएँ, इम्प्योर जिङ्कको नाम सम्झिने है त, इम्प्योर जिङ्क, इम्प्योर जिङ्कको नाम के भने मैले?
स्पेल्टर।
Filter.
बस बस यति भए पुग्यो, अरू त्यो मलाई केही चाहिँदैन यसमा है। फिगर सिगर त थ्योरीमा पो
तर त्यो कन्डेन्स भएर आएको जिङ्क स्पेल्टर हो, अनि त्यो अघि हामीले जुन स्मेल्टिङ गऱ्यौँ नि त्यो चाहिँ भ्यापर फर्ममा थियो होइन?
अनि भेपर फर्म स्पेल्टरको मतलब हुन्छ इम्प्योर जिङ्क। यहाँनिर जुन जिङ्क बन्दैछ नि यहाँनिर, यो जुन जिङ्क बन्दै भेपर फेजमा छ हो, त्यही भेपरलाई हामीले यहाँ गएर कन्डेन्स गर्छौँ कन्डेन्सरमा। कन्डेन्स गरिसकेपछि जुन जिङ्क बन्छ नि हो, त्यो जिङ्कलाई भन्छौँ हामीले स्पेल्टर। जस्तो कि हामीले कपरलाई के भन्ने नाम दिएको थियौँ?
Copper matte.
Blister copper.
यही मिस्टेक गर्छ क्या तिमीहरू।
Blister copper.
Blister भनेको ब्लिस्टर म्याट त कपरै होइन नि त्यो त। कपर म्याट भनेको त कपर सल्फाइड र के हो? फेरस सल्फाइड।
Sulphide.
यस्तै यस्तै क्वेसन त बिगार्छ तिमीहरू। Which of the following is matte भन्यो भने कहाँ टिक लाउने? Copper sulphide plus iron sulphide हो। Which of the following is blister copper भन्यो भने इम्प्योर कपर। त्यस्तै आइरन इम्प्योर हुँदाखेरि आइरनको नाम के थियो?
Iron carbide.
Pig iron. हो। त्यस्तै गरेर स्पेल्टर भन्यो भने चाहिँ के बुझ्ने? इम्प्योर जिङ्क हो भनेर बुझ्ने। ल, which of the
sir iron त्यो कार्बाइडको फर्ममा सिमेन्ट, आइरन सिमेन्टाइट भनेको सर के हो?
मैले भनिनँ र तिमीहरूलाई।
सर त्यो सिमेन्ट र आइरन कार्बाइडको कुरा गर्नु भएन हजुरले।
यस्तो हुन्छ छुट्यो होला, यो लेखिराख। अनि के के छुटेको छ भने नोट यसरी स्टार दिने होइन, आइरनमै लेखे पनि भयो, जहाँ सम्झिन्छ त्यहीँ लेखिदिनु। सिमेन्टाइटमा के हुन्छ भने नि यो मोल्टन आइरन हुन्छ नि, मोल्टन आइरन हो, त्यो मोल्टन आइरनमा ले के गरिदिन्छ भने मोल्टन आइरनले के गरिदिन्छ भने एब्जर्ब कोक, कोक भनेको कार्बन, त्यो कार्बनलाई एब्जर्ब गर्छ। माथिबाट हामी झार्दै गर्छौँ नि ब्लास्ट फर्नेसमा, माथिबाट झार्दै गयो, ओरहरू झर्दैछ, अनि जोन अफ फ्युजनमा त स्पोन्जी आइरन के भएको थियो? मेल्ट भएको थियो। माथिबाट ओर हामी कन्टिन्युसली झारिएर आउँछ, त्यो ओरमा कार्बन पनि हुन्छ। अनि त्यो मोल्टन आइरनले के गरिदिन्छ भने कार्बन एब्जर्ब गरिदिन्छ। आइरन छ यहाँनिर मोल्टन फर्ममा छ, कार्बन के गरिदियो? एब्जर्ब गरिदियो। यो रियाक्सन होइन नि फेरि, त्यही भएर मैले वर्ड लेखिरहेको छु यहाँनिर एब्जर्ब हो। आइरनले, मोल्टन आइरनले कार्बनलाई के गरिदिन्छ भने एब्जर्ब गरेर एउटा यस्तो कम्पाउन्ड बनाइदिन्छ Fe3C है त। यही कम्पाउन्डलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि सिमेन्टाइट, सिमेन्टाइट है त, यसलाई सिमेन्टाइट भन्ने गर्छ। यो कुनै केमिकल कम्पाउन्ड होइन। केमिकल कम्पाउन्ड भइदिएको भए त भ्यालेन्सी मिल्थ्यो नि, भ्यालेन्सी मिलेको छ यहाँनिर, भ्यालेन्सी मिलेको न आइरनको भ्यालेन्सी मिलेको छैन।
छैन सर।
त्यो भ्यालेन्सी किन मिलेन? त्यो भ्यालेन्सी किन मिलेन भने यो यहाँनिर कुनै रियाक्सनै भएको छैन। त्यो मैले एब्जर्ब भन्ने वर्ड युज गरेँ मैले। मोल्टन आइरनले कार्बन एब्जर्ब गरेर अनि एउटा फिजिकल कम्पाउन्ड बनाइदिन्छ सिमेन्टाइट। त्यो कसरी बन्छ भन्दाखेरि मान एकछिनको लागि मेटल, मोल्टन मेटल भयो, यहाँनिर आइरन हुन्छ यसरी है त, आइरन भयो यसरी। अनि जुन खाली ठाउँहरू देखिरहेको छ नि यहाँनिर, हो त्यो खाली ठाउँमा गएर को बसिदिन्छ भन्दाखेरि कार्बन गएर बसिदिन्छ यसरी। यहाँनिर के यो खाली ठाउँको नाम के भनेको थिएँ मैले कुनै बेला भनेको थिएँ मलाई, यो खाली ठाउँलाई के भन्छ? इन्टरस्टिसियल स्पेस भनेर पढाए होइन हामीले, भनेको थियौँ कुनै बेला, भनेको थिइनँ?
नै।
यो सर यो त कता कता सुनेको।
यो आजै भर्खर भन्नुभयो सर।
यसलाई यसलाई पखल
बायोलोजीमा सुनेको।
बायोलोजीमा।
भनेको थियो, भनेको थियो।
है, मलाई छुट्टै लेख्छु, यो यहाँ ठाउँ भएन। ल यहाँ हेर, चाहिँ के हुन्छ भने नि, एक सिमेन्टाइटकै कुरा गर्दैछु। चाहिँ के हुन्छ भने ब्लास्ट फर्नेसमा है, चाहिँ ब्लास्ट फर्नेसमा के हुन्छ भने मोल्टन आइरन भयो, मोल्टन आइरन है, मोल्टन आइरन हुन्छ। अनि मोल्टन आइरनले के गरिदिन्छ भने ब्लास्ट फर्नेसभित्रै है त एब्जर्ब, कसलाई भन्दाखेरि कार्बनलाई, कार्बन एब्जर्ब गरिदिन्छ। यो भनेको एक्चुअली के हो भने मोल्टन आइरनले कार्बनलाई एब्जर्ब गरेर होइन, अनि यहाँनिर Fe3C यस्तो कम्पाउन्ड बनाइदिन्छ। यसलाई भन्ने गर्छौँ हामीले सिमेन्टाइट, यसलाई सिमेन्टाइट भन्ने गर्छ। यो सिमेन्टाइट भनेको केमिकल कम्पाउन्ड होइन कि यसलाई भन्ने गर्छ फिजिकल कम्पाउन्ड भन्छ क्या यसलाई। त्यो फिजिकल कम्पाउन्ड किन भनेको भने यो दुइटाको रियाक्सन हुँदैन क्या। यहाँ के हुन्छ भने नि आइरन, मोल्टन आइरन भयो, मानव यसरी यहाँ मोल्टन आइरन छ अनि यो आइरन हो यो है त, आइरन भयो। अनि यो मेटलहरू, मेटलको बिचमा यो यस्तो भयो, त्यो मेटलहरूको बिचमा जुन खाली खाली ठाउँ हुन्छ नि, हो त्यो ठाउँमा गएर कार्बन गएर बस्दिने हो क्या यो यहाँनिर यस्तो, यहाँनिर कार्बन गएर बस्यो, यहाँ गएर कार्बन गएर बस्यो, यहाँ गएर कार्बन एब्जर्ब गर्ने भन्छ कि कुनै रियाक्सन भएको होइन कि मेटालिक आइरन छ, आइरनको एटमहरू भयो, त्यसको बिचमा खाली ठाउँहरू छ, हो त्यो खाली ठाउँहरू जुन हुन्छ नि त्यहाँ तिमीहरूले यसलाई आनिक कम्पाउन्ड, आनिक ल्याटिस भनेर भनेको थियो नि, ल्याटिस, यो चाहिँ मेटालिक ल्याटिस हो है। हो त्यो मेटालिक ल्याटिसलाई के भन्ने गर्छ भने इन्टरस्टिसियल स्पेस भन्ने गर्छ। र यही इन्टरस्टिसियल स्पेसमा गएर को बसिदिन्छ? कार्बन।
मेटालिक आइरनले कार्बन एब्जर्ब गरिदिनु भनेको यिनीहरू चाहिँ आइरन भए, खाली ठाउँहरू थियो जुन ल्याटिस पनि भन्ने गर्छ स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा, ल्याटिस भन्दा पनि यहाँ चाहिँ इन्टरस्टिसियल स्पेसै भन्ने गर्छ है त। सो त्यो ल्याटिसलाई हामी इन्टरस्टिसियल स्पेस भन्ने गर्छौँ, त्यहाँ गएर कार्बन गएर बस्दिन्छ अनि त्यो कार्बन एब्जर्ब गरेपछि त्यसलाई भन्यौँ हामीले सिमेन्टाइट। यो कुनै केमिकल कम्पाउन्ड होइन, यो फिजिकल कम्पाउन्ड। यसको मतलब यो कार्बनलाई फेरि हामीले यहाँबाट के गर्न सक्छौँ त? रिमुभ गर्न सक्छौँ। र यो कुरा हामीले रिमुभ गरे होइन त, दुईटा मेथडबाट, ओपन हर्थ प्रोसेसबाट र एलडी प्रोसेसबाट कार्बन निकालेर अनि के अरे कास्ट आइरनलाई रट आइरन बनाएको कि होइन हामीले?
हो sir.
Yes, sir.
त्यही त हो त, यही कार्बन त निस्केर गयो नि। एक्चुअली यो जुन हुन्छ नि, यो भनेको चाहिँ कुनै भ्यालेन्सी होइन कि यो भनेको 3:1 रेसियोमा छ भनेको, मतलब 3 किलो आइरन छ भने 1 किलो चाहिँ के हुने भयो त? अब बाई भल्युम बाई वेट जे भने पनि यो भनेको चाहिँ 3:1मा गयो भने भन्छ। यो भनेको चाहिँ यस्तो, यो भनेको चाहिँ आइरनले कार्बनलाई एब्जर्ब गरेर जुन फिजिकल कम्पाउन्ड बनाएको छ, यसलाई यसको नाम पनि के हो भन्दाखेरि इन्टरस्टिसियल कार्बाइड भन्छ। के अरे यसको नाम? कार्बाइड है त।
Interstitial carbide.
यदि यहाँनिर हाइड्रोजन गएर बसिदिएको भए के हुन्थ्यो थाहा छ? Interstitial hydride. यदि यहाँ नाइट्रोजन गएर बसिदियो भने त्यसलाई हामी के भन्ने गर्छौँ?
Right.
Interstitial nitride. अब कार्बन गएर बसिदियो भने के भन्ने त?
Carbide.
Interstitial carbide हो। त्यसो भए एक्चुअली सिमेन्टाइट भनेको चाहिँ कुनै केमिकल कम्पाउन्ड होइन, यो फिजिकल कम्पाउन्ड हो। कसरी बन्दो रहेछ यो सिमेन्टाइट?
स्पन्ज आइरनसित कम्बाइन भयो।
कार्बन
होइन, स्पोन्जी आइरन होइन, molten iron.
Molten iron sir.
Carbon एब्जर्ब भयो।
हो, मोल्टन आइरनले कार्बनलाई एब्जर्ब गरिदिन्छ अनि एब्जर्ब गर्ने भनेको खाली खाली ठाउँमा एब्जर्ब गरिदिने हो। जस्ट एब्जर्प्सन हो कि यो। आइरन र कार्बन बिचमा कुनै पनि केमिकल इन्टरेक्सन हुँदैन। जसरी कपडाले पानी एब्जर्ब गर्छ नि, हो त्यस्तै गरेर मोल्टन आइरनले कार्बन एब्जर्ब गरिदिन्छ। एब्जर्ब गरेपछि त्यसलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ कि यसरी रिप्रेजेन्ट गर्नु भनेको चाहिँ रेसियो देखाएको के 3:1 रेसियोमा एब्जर्ब गरिदिन्छ अनि त्यो कम्पाउन्डलाई भन्छ सिमेन्टाइट। यो केमिकल कम्पाउन्ड होइन, यो फिजिकल कम्पाउन्ड हो। यसको नाम के राख्यौँ हामीले? Interstitial carbide. Interstitial carbide किन भन्यौँ भने कार्बन कहाँ गएर बसेको छ? कार्बन कहाँ गएर बस्यो?
Interstitial.
Interstitial स्पेसमा
Since carbon occupies interstitial space of a metal, it is called interstitial carbide. ल, सिमेन्टाइटको कुरा बुझियो?
Yes sir.
Yes, sir.
So मैले त प्लस टूमा it get reacts भनेर पढेको थिएँ, एब्जर्ब पो हुने रहेछ है खासमा।
होइन नि, रियाक्ट भयो भए त रियाक्ट भइदिएको त भ्यालेन्सी मिल्थ्यो नि त।
सो मैले के पढेको थिएँ सुन्नु है, iron from reduction zone when reaches to this zone it react with the coke and give iron carbide which is collected in the hearth of furnace.
ठिक छ, त्यो त मिक्स भएरै बस्छ, त्यो त मोल्टन आइरनसँगै बस्छ। त सबै आइरन चाहिँ सिमेन्टाइट होइन, फेरि सबै आइरन सिमेन्टाइटको जतिले एब्जर्ब गर्यो त्यति सिमेन्टाइट हुन्छ होइन। त्यो चाहिँ अब सबैमा एब्जर्ब भयो भने चाहिँ तल कार्बाइड के फर्म, यही कार्बनलाई त हामीले भनेको थियो नि कार्बन एन्ड अदर इम्प्युरिटी भनेर पढायो नि त पहिला स्टिलमा हो, स्टिलमा
हो Sir.
Yes sir.
हो। मेन इम्प्युरिटी भनेको कार्बन हो क्या आइरनमा, र यही कार्बनलाई रिमुभ गरेर हामीले ओपन अर्थ प्रोसेस होस् अथवा हामीले एलडी प्रोसेस जुन पढ्यौँ नि, LD process, open hearth process होस् एलडी प्रोसेस होस्, यही कार्बनलाई नै रिमुभ गरेर स्टिल बनाएको होइन त, हो कि होइन?
Yes sir.
हो।
अब यसरी नबिर्सन हौ, यति चाँडै बिर्सियो भने त नि कसरी हुन्छ त?
होइन, यो याद छ सर, याद छ।
हजुर,
सर त्यो +2 पढ्ने बेला सर त्यो सरले भन्नुभएको थियो कि यो भर्टिकल रिटर्ट प्रोसेसमा चाहिँ यस्तो ओर जसमा आइरनको कन्टेन्ट बेसी छ त्यो चाहिँ गाह्रो हुन्छ गर्न, त्यो चाहिँ ठिक हो सर कि के?
कस्तो कस्तो रे मैले बुझेन कुरो।
सर त्यो ओरमा आइरनको कन्टेन्ट बेसी छ भने लाइक गाह्रो हुन्छ यसमा भर्टिकल रिटर्ट प्रोसेसमा।
अनि भर्टिकल रिटोर्टमा आइरन कहाँबाट आयो फेरि?
ब्लास्ट फर्नेस होला सर।
होइन सर, यस्तो होइन सर, यस्तो ओर लाइक जसमा आइरनको कन्टेन्ट बेसी छ भने यसमा गर्न गाह्रो हुन्छ भन्नुभएको थियो सरले।
होइन, मैले नबुझेको कुरा, भर्टिकल रोड प्रोसेसमा भर्टिकल रिटोर्टमा आइरन चाहिँ कहाँबाट? यसैमा आइरन भयो भने चाहिँ,
हजुर सर, इम्प्योरिटीमा चाहिँ बेसी भयो भने।
अनि यसमा इम्प्युरिटीमा आइरन कहाँ छ त नि, कता छ आइरन?
जस्तै उसले यो भने होला क्या, जस्तै अरू ओर हुन्छ नि, जस्तै फ्रेङ्कलाइटमा आइरनको पनि कन्टेन्ट हुन्छ नि, त्यो चाहिँ बढी भयो भने भने होला।
भनेको चाहिँ के भने जिङ्क ब्लेन्डमा होइन, जिङ्क ब्लेन्डमा आइरनको कन्टेन्ट बढी भयो भन्न खोजे हो?
सायद कुनै ओरहरूमा छ भने।
सर
होइन, अहिले त हामी जिङ्क पढ्दैछौँ, तिमीले जिङ्कको कुरा गरेको कि आइरनको कुरा गरेको?
सर जिङ्कै कुरा गरेको सर, त्यो ओरमा आइरन एज इम्प्युरिटी छ भने यसमा चाहिँ गर्न गाह्रो हुन्छ भन्नुभएको थियो सरले।
ए किन गाह्रो हुन्छ?
त्यही सर किन सोधेको हजुरलाई।
त्यसैले त अरू अरू प्रोसेसहरू पनि छ नि त होइन सर?
होइन, यस्तो भयो, एउटा मिक्सर जहिले पनि मिक्सर आइदियो भने, जस्तो कि हामीले यही प्रब्लम भनेको कपरमा पनि आएको थियो र, होइन र? कपरमा हामीले यही प्रब्लम आएको नि त। कपरमा पनि त के भएको थियो भने यही कपर सल्फाइडसँग आइरन मिक्स भएर आएको होइन र, हो कि होइन?
Yes sir.
Yes sir.
हो सर।
यसलाई हामीले रिमुभ गरेका थियौँ कि थिएनौँ?
Yes sir.
Zero.
यो
अब तिमीले कपर, मलाई जहाँसम्म लाग्छ तिमीले यो कपरको केसमा चाहिँ सुनेको हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि ठ्याक्कै यो केस त कपरको केसमा आएको थियो होइन र? त्यो कपरको केसमा त हामीले रिमुभ गरेकै हो, साह्रै गाह्रो गरेर रिमुभ गरे होइन यो। त्यो पहिला हामीले के गर्यौँ, ब्लास्ट फर्नेसमा आधा रिमुभ गऱ्यौँ, रिमुभ भएन, रिमुभ नभइसकेलाई फेरि हामीले कहाँ गएर रिमुभ गऱ्यौँ, बेसेमेर एसिडमा गएर रिमुभ गऱ्यौँ। त्यो कपरको केसमा त ठ्याक्कै हामीसँग इक्जाम्पलै छ होइन र? अब यो प्रोसेसमा चाहिँ अब यो जुन हामीले अहिले जुन जिङ्कको कुरा गर्दैछौँ, अब यसमा यदि आइरन भयो भने आइरनको प्रब्लम के होला भन्दाखेरि यो यसको एउटा के हुन्छ भने किन कुन हिसाबले प्रब्लम त अलिअलि भन्न त मिल्यो होइन। ल यो आइरन भयो भने चाहिँ अब जस्तो कि आइरन छ, आइरनको अब अक्साइडै छ भने यहाँ त हामीले कोक मिक्स गरेको हुन्छ हेर। त्यो कोक मिक्स गरेको छ भने अब कोकलाई चाहिँ के हुन्छ भने नि, पक्का है एकैछिन कलर चेन्ज गरेँ मैले। त्यो कोक भयो, त्यो कोकले Fe2O3 लाई नि डाइरेक्ट रिडक्सन गर्न गाह्रो मान्छ के ले, त्यही भएर हामीले कार्बन मोनोक्साइड रिडक्सन गरेको होइन।
Yes sir.
यसको मतलब रिडक्सनै नहुने त होइन होला, मानव रिडक्सन भयो, त्यो रिडक्सन भयो भने के बन्छ होला यहाँनिर, आइरन बन्छ। दुईटा मेटल बन्ने भयो, जिङ्क चाहिँ भोलाटाइल हुन्छ त्यो बन्ने भयो, अर्को भनेको आइरन पनि त्यहाँनिर मिक्स भयो। जब आइरनमा जिङ्क यदि मिक्स भयो भने होइन, आइरनमा जिङ्क यदि मिक्स भयो भने अनि त्यसले एलवाई बनायो कि बनाएन भन्न त, अब बनायो कि बनाएन भाइ, कुरा बुझिरहेछौ?
Yes sir.
मैले के भने भने यहाँ दुई दुईवटा मेटल एक्सट्र्याक्ट भयो कि यदि आइरन इम्प्युरिटीको फर्ममा छ भने जिङ्क त रिडक्सनमा गयो गयो, आइरन पनि रिडक्सनबाट जान्छ, त्यहाँ आइरन पनि बन्यो जिङ्क पनि बन्यो, आइरन र जिङ्क त्यहाँनिर त त्यो मोल्टन फर्ममा आउँछ, जिङ्क त अझ भेपर फर्ममै छ। अनि के भइदिन्छ, दुईवटा मेटल मिक्स भएर एलवाई बन्छ। एलवाई बन्यो भने जिङ्कको एक्सट्र्याक्सन गाह्रो भयो कि भएन?
भयो।
हो, त्यो सेन्समा हुनसक्छ। तर यो कुराहरू यहाँ गर्नुको के अर्थ भयो भने कुनै अर्थै भएन नि यो कुरा त। अब होला त्यस्तो हामीले के भन्दाखेरि यस्ता इम्प्युरिटी यस्ता खालका जुन डिफिकल्टिजहरू हुन्छ नि, अब त्यो डिफिकल्टिजहरू त जसले इन्जिनियरिङ पढ्छ नि, यो भनेको त मेटालर्जी भनेको त हामीले जसरी पढ्छौँ इन्जिनियरिङै छ नि, यसको त ब्याचलर्स डिग्री हुन्छ, मास्टर्स डिग्री हुन्छ मेटालर्जीमा। अब त्यो इन्जिनियरहरू इन्जिनियरिङको कोर्समा एकदम भित्र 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 गएर पढ्ने हो क्या यो। हाम्रो कोर्सले त्यो डिमान्डै गर्दा यति यति भित्र भित्र डेप्थमा गएर यो इम्प्युरिटी भयो भने के हुन्छ, त्यो इम्प्युरिटी भयो भने के हुन्छ, यी एकदम माइन्युट लेभलमा पढ्ने चाहिँ इन्जिनियरिङमा हो यो। हामी त मोटामोटी कुरा पढिरहेको छौँ, त्यो भित्रभित्र गएर यो भित्र चाहिँ इम्प्युरिटी के होला, त्यसलाई कसरी रिमुभ गर्ने, त्यसको थर्मोडाइनामिक स्टेबिलिटी, काइनेटिक स्टेबिलिटी, कति छन् कति छन् कि मेटालर्जी हामीले जति सजिलै पढिरहेछौँ नि त्यति सजिलो कोर्स होइन क्या यो। हामी त जस्ट के भन्छ सर्फेसमा पढिरहेको छौँ, यस्तो गर्ने उस्तो गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ, सक्यो। यो मेटालर्जी भनेको छुट्टै इन्जिनियरिङको सब्जेक्ट हो यो, है त। डेप्थमा गइसकेपछि धेरै कुराहरू छ है। तिमीले भनेको क्वेसन चाहिँ सरले भनेको चाहिँ कुन कारण होला भने आइरन पनि छ भने आइरन पनि एक्सट्र्याक्ट हुन्छ, जिङ्क पनि भित्र बन्ने भयो, दुईटा मिक्स भएर एलवाई बन्छ, एलवाई बन्यो भने चाहिँ अप्ठ्यारो होला, त्यो सेन्समा हुनसक्छ, मैले बुझेको छ है। ल त्यसो भए अब यसलाई टाइम वेस्ट नगरौँ है त, अगाडि बढौँ। कि अब यहाँसम्म भयो हजुर।
सर, यो भर्टिकल रिटर्ट प्रोसेस चाहिँ के अरे ब्लास्ट फर्नेसकै टाइप हो कि सर, कस्तो हो?
होइन, ब्लास्ट फर्नेसमा चाहिँ कसरी टाइप एउटै हुन्छ र त? यसमा कहीँबाट अक्सिजन, हामीले अक्सिजन पास गराएको छ,
होइन छैन।
त्यहाँ चाहिँ हामीले अक्सिजन पास गराएको होइन त।
अनि सेप हेर्दाखेरि पो अलिक उस्तै उस्तै लाग्यो त हामीलाई होइन। त्यहाँ पनि भर्टिकल भनेको अलिकति सिलिन्ड्रिकल थियो, यहाँ पनि सिलिन्ड्रिकल छ। त दुइटैको त मेकानिजमै फरक छ नि। त्यहाँ त हामीले ब्लास्ट अफ एयर पास गराएको थियौँ होइन र, त्यो ब्लास्ट अफ एयरले कार्बनलाई बालेको थियो, कार्बन बालेर कार्बन मोनोक्साइड बनाएको थियो, कार्बन मोनोक्साइडले ओरलाई रिडक्सन गरेको थियो। यहाँ त्यस्तो कुनै कुरा छ?
छैन सर।
अनि त्यो मेकानिजमै फरक छ नि त। ब्लास्ट फर्नेसले काम गर्ने मेकानिजम, यसले काम गर्ने मेकानिजम फरक छ है।
हुन्छ।
ल त्यसो भए हामी अगाडि बढौँ। हाम्रो के भयो भने अहिलेसम्मको कुरा के भयो भने यसलाई सबै मेट्दिएँ मैले। ल त्यसो भए अहिलेसम्म हामीले सर सम्झौँ है त, प्रिन्सिपल त्यही हो, धेरै धेरै लामो कुरा भएन। हामीले के के पढ्यौँ अहिलेसम्म भन्न त मेटालर्जीमा, जिङ्कमा, मेटल जिङ्कमा त्यो जिङ्क sulphide थियो, जिङ्क सल्फाइडलाई हामीले रोस्टिङ गऱ्यौँ, रोस्टिङ गरेर के बनायौँ?
Concentration, melting,
जिङ्क अक्साइड बनायौँ, जिङ्क अक्साइडलाई रिडक्सन गऱ्यौँ, रिडक्सन गरेर के बनायौँ? जिङ्क बनायौँ।
zinc,
जिङ्क बनाउनलाई कुन फर्नेस युज गरेको छ हाम्रो कोर्स अनुसार भन्दाखेरि vertical retort process भन्यौँ।
vertical retort
भर्टिकल रिटोर्ट प्रोसेसमा धेरै कुरा भएन। फ्युल हामीले कसलाई युज गर्दैछौँ यहाँनिर?
producer gas,
producer gas use गर्दैछौँ। तर प्रड्युसर ग्यासको काम फ्युल मात्रै होइन, के पनि हो भन्यौँ हामीले?
गर्ने,
अपथ्रस्ट दिने काम पनि गर्छ है त। अनि त्यसपछि अर्को कुरा गर्यो हामीले जिङ्क जुन बन्छ यहाँनिर, जिङ्क के को फर्ममा आउँछ यसमा?
Vapour,
Vapor.
भ्यापरको फर्ममा आउँछ। त्यसलाई हामीले कन्डेन्स गर्छौँ है त, कन्डेन्सरमा लगेर। अनि कन्डेन्स गरिसकेपछि जुन जिङ्क बन्छ यहाँनिर त्यो इम्प्योर जिङ्क हो र त्यो जिङ्कलाई के नाम राख्यौँ?
Filter.
बस यति हो कुरा है त, स्पेल्टर जिङ्क भनेर हामीले राख्यौँ है।
Filter,
यति हो कुरा यसमा, योभन्दा धेरै कुरा यसमा छैन। ल अब प्युरिफिकेसन, जिङ्कमा इम्प्युरिटिजहरू हुन्छ है त। जिङ्क छ यहाँनिर होइन, जिङ्कमा अरू मेटालिक इम्प्युरिटिजहरू होला, नन मेटालिक इम्प्युरिटिजहरू होला, what ever impurities है त, इम्प्युरिटिजहरू छ। तब यसलाई रिफाइनिङ कसरी गर्ने त? जिङ्क भनेको भोलाटाइल मेटल हो, भोलाटाइल मेटल हो भने भोलाटाइल नेचरबाटै यसको प्युरिफिकेसनको कुरा आउनु पर्ला। सबै मेट्यो, जिङ्क प्लस इम्प्युरिटिज है त। जिङ्कको नेचर अनुसार हामीले प्युरिफिकेसन मेथड खोज्नु पर्यो। जिङ्क भनेको भोलाटाइल मेटल हो, भोलाटाइल मेटल हो होइन र। भोलाटाइल मेटल भनेपछि यसको बोइलिङ पोइन्ट के भनेर बुझ्नु पर्यो?
लो।
लो हुन्छ। अब यहाँनिर इम्प्युरिटी हुन्छ, इम्प्युरिटीहरूको बोइलिङ पोइन्ट यहाँनिर के हुन्छ भन्दा ओभियसली हाई हुन्छ, अरू त सबै भोलाटाइल त हुँदैन। यसको इम्प्युरिटीको बोइलिङ पोइन्ट हाई, मेटलको बोइलिङ पोइन्ट लो, दुइटाको डिफ्रेन्ट बोइलिङ पोइन्ट छ। बोइलिङ पोइन्ट डिफ्रेन्ट भयो भने त्यति बेला प्युरिफिकेसन मेथड के युज गर्ने भनेको थियौँ हामीले?
Fractional distillation.
Use गर्ने भनेको थियौँ
Fractional
Distillation.
Fractional distillation है त। त्यो फ्रेक्सनल डिस्टिलेसन गर्ने, त्यो फ्रेक्सनल डिस्टिलेसन गरेर हामीले प्युरिफाई गर्छौँ। अब आउँछ कुरा, यदि हाइली प्योर बनाउनु पर्यो भने अलमोस्ट 99.99% बनाउनु पर्यो भने हो त्यति बेला के गर्छौँ?
Electrolyte.
Electrorefining.
हो इलेक्ट्रो रिफाइनिङ गर्छौँ। बस यति हो कुरा है त। यो जिङ्कलाई प्युरिफाई गर्ने दुईटा मेथड, एउटा चाहिँ अब अलिअलि इम्प्युरिटी भयो भने हुन्छ जस्तो भयो भने, किनकि अलिअलि त इम्प्युरिटी पनि त मिसिन सक्छ नि त यहाँनिर, त्यो चान्सेस त हुन्छ हेर है त। अलिअलि इम्प्युरिटी भयो भने काम चल्छ भन्ने जस्तो भयो भने हामीले फ्रेक्सनल डिस्टिलेसनबाट बनाउने, तर हाइली प्योर 99.99% यदि चाहिएको छ भने त्यति बेला हामी इलेक्ट्रो रिफाइनिङ गर्छौँ। सक्यो कुरो। ल
Sir choose गर्नु पर्यो भने कसलाई गर्ने?
होइन, त्यस्तो हुँदैन कि चुज गर्नु पर्यो भनेको चाहिँ तिम्रो पाँचवटा औँला छ, कुन चाहिँ काट्ने भन्यो भने चाहिँ कसरी चुज गर्ने? हरेकको आफ्नो।
नाइके सर, अस्ति गरम भएको थियो नि त्यो पोलिङ र इलेक्ट्रो रिफाइनिङवाला जस्तै के अप्सन।
अनि त्यो यस्तो होइन, त्यहाँ चाहिँ के थियो भने नि, त्यहाँ चाहिँ के थियो भन्दाखेरि कपरको केसमा चाहिँ के थियो भन्दाखेरि पर्पजै फरक छ। कपर अक्साइड रिमुभ गर्नु पर्यो भने पुलिङ गर्ने, मेटालिक इम्प्युरिटी रिमुभ गर्नु पर्यो भने चाहिँ इलेक्ट्रो रिफाइनिङ गर्ने, त्यो भने हो नि। पर्पज त फरक छ नि त। त्यो कपरमा कपर अक्साइड रिमुभ गर्ने प्रोसेस चाहिँ पुलिङ हो, अनि अरू मेटालिक इम्प्युरिटी रिमुभ गर्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रो रिफाइनिङ गर्छौँ। त मैले के भनेको थिएँ भने इलेक्ट्रो रिफाइनिङले कपर अक्साइडलाई पनि रिमुभ गर्न सक्छ, तर हामी त्यस्तो किन गर्दैनौँ भन्दाखेरि महँगो पर्छ कि तिमीले पोलिङ नगरेर अनि कपर अक्साइडलाई पनि इलेक्ट्रोबाट अरूलाई पनि इलेक्ट्रोबाट गऱ्यो भने लट्स अफ इलेक्ट्रिसिटी खाने भयो, साह्रै महँगो पर्न जान्छ। हो त्यही भएर पहिला पोलिङ गर्ने, पोलिङ गरेर कपर अक्साइड निकाल्ने, त्यसपछि इलेक्ट्रो गर्ने, त्यो भनेको थिएँ मैले। यसमा चाहिँ मैले के भनेको भने दुईटा मध्ये एउटा छान्ने भनेपछि अब हाइली, अब कन्डिसन छ नि, कन्डिसन के भन्दाखेरि हाइली प्योर चाहियो भने इलेक्ट्रो छान्नु पर्यो, अलिअलि इम्प्युरिटी भने काम चल्छ भने चाहिँ फ्रेक्सनल डिस्टिलेसन छान्नु पर्यो। जिङ्कलाई सस्तो बनाउनु छ भने है त, यसरी रिफाइनिङ गरेको जिङ्क अलिकति सस्तो होला, यसरी रिफाइनिङ गरेको जिङ्क अलिकति महँगो होला। त्यो पर्पजको कुरा हुन्छ नि त। जस्तो कि झ्याल ढोका बनाउनु पर्यो भने जिङ्क त त्यहीँ युज गर्छ, छानो छाउनलाई त हामीले जिङ्क पाता युज गर्छौँ। त्यो जिङ्क पाता बनाउनलाई इलेक्ट्रो रिफाइनिङबाट गरेको प्योर चाहिन्छ हामीलाई? चाहिन्छ होला?
सर।
चाहिँदैन हो।
चाहिँदैन होला।
चाहिँदैन। किरा लाग्छ सर पातामा पनि।
तर कुनै होइन, त्यहाँ भनेको त्यो त आउँदैछु म, त्यसमा त अघि पुगेकै छैन। तर कुनै इलेक्ट्रोनिक डिभाइसमा युज गर्नु पर्यो भने
प्योर जिङ्क।
हो, त्यति बेला त इलेक्ट्रो रिफाइनिङ त हामीले प्योर जिङ्क चाहियो। दुईटा मध्ये कुन छान्ने भन्ने कुरा चाहिँ त्यो त्यसरी जथाभावी हामीले आर्बिट्ररी भन्दैनौँ कि, लजिकल हुनु पर्यो, पर्पज के हो होइन। अलिअलि इम्प्युरिटी भएर पनि काम चल्छ भने फ्रेक्सनल डिस्टिलेसनमा जाने, हाइली प्योर चाहिएको छ भने इलेक्ट्रो रिफाइनिङमा जाने। दुईटा मध्ये कुन छान्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो जस्तै जस्टिफाइड हुँदैन, जबरजस्ती कुरा गर्नु हुँदैन कि कुनै कुरा है। ल यो भयो यसको प्युरिफिकेसन। अब जाउँ केमा भन्दाखेरि अब जाउँ यसको प्रोपर्टिज।
सर जहिले पनि त्यो प्योर मेटल क्याथोडमै किन डिपोजिट हुन्छ?
प्योर मेटल क्याथोडमै किन, यो भनेको चाहिँ हामीले ग्याल्भेनिक सेलहरू जुन भन्ने गर्छौँ नि हामीले, त्यो भनेको चाहिँ तिमीहरूले इलेक्ट्रोकेमिस्ट्री पढिसक्यौ?
भएको छैन सर इलेक्ट्रोकेमिस्ट्री।
पहिला पढेको सर।
हो, यसको एन्सर चाहिँ हेर इलेक्ट्रोकेमिस्ट्रीमा आउँछ ठ्याक्कै होइन, सेलको नेचर अनुसार कहाँ अक्सिडेसन हुने कहाँ रिडक्सन हुने भन्ने कुरा हुन्छ। हामीले चाहिँ जेनरली यो इलेक्ट्रो रिफाइनिङमा चाहिँ के पढ्ने गर्छौँ भन्दाखेरि इलेक्ट्रोलाइसिस हुँदाखेरि चाहिँ है त, यहाँनिर एउटा इम्प्योर मेटल हुन्छ, यहाँनिर हामीले प्योर मेटल राख्ने गर्छौँ होइन। इम्प्योर मेटललाई के बनाउने भनेको थियो?
Anode.
इम्प्योर मेटललाई के बनाउने भने एनोड कि क्याथोड?
एनोड।
एनोड बनाउने भनेको थियो। यो प्योर मेटल हो, प्योर मेटललाई के बनाउने भनेको थियौँ हामीले?
Cathode.
क्याथोड। यही क्वेसन हो, यसलाई एनोड किन बनाउने, यसलाई क्याथोड किन बनाउने? यदि मैले उल्टो गरिदिएँ अब के हुन्छ मान त, यहीँनिर ठ्याक्कै उल्टो है त, यहाँनिर यसलाई चाहिँ म यस्तो उल्टो गरिदिए अब के हुन्थ्यो, एउटा कन्डिसन देखाएको मैले। यसलाई चाहिँ तिमीले क्याथोड बनाइदेऊ, क्याथोड, यसलाई तिमी एनोड बनाइदेऊ, चाहिँ के होला यस्तो गर्यो भने? अगाडिको स्लाइड देखाउँला एकैछिन पख ल।
इम्प्योरमा प्योर गएर डिपोजिट।
मोहितको क्वेसनको एन्सर म एकछिनमा दिन्छु है। ल उल्टो भए के हुन्थ्यो? अब यहाँ इलेक्ट्रोकेमिस्ट्रीले के भन्छ भने यहाँ यो एक्चुअली हुन्छ नि, यो यहाँबाट के हुन्छ भने यहाँबाट यो कपर छ यो हो, चाहिँ कपर भनेको चाहिँ कपरबाट यहाँनिर के बन्छ भने नि एक्चुअली कपरबाट यो कपर प्लस प्लस बन्छ होइन। अनि कपर प्लसबाट फेरि इलेक्ट्रोन गेन गरेर यसले यहाँनिर के बन्ने भयो, त्यहाँबाट कपर डिपोजिट हुनु पर्यो हो।
Copper atom.
यसको मतलब यहाँ कपर प्लस प्लस बन्नु पर्यो नि त। कपर प्लस प्लस भनेको अक्सिडेसन हो कि रिडक्सन हो?
Oxidation.
हो, जसलाई अक्सिडेसन गर्नु छ त्यसलाई के बनाउनु पर्यो?
Oxidation.
Anode.
Anode.
बनाउनु पर्यो। यहाँ गएर उल्टो हुन्छ फेरि, यहाँबाट इलेक्ट्रोन निस्किन्छ, त्यो इलेक्ट्रोनलाई अब यो कपर प्लस प्लस भयो, इलेक्ट्रोन खान्छ, इलेक्ट्रोन खानेर कपर बन्छ, यहाँनिर यहाँ रिडक्सन हुने भयो। जहाँ रिडक्सन हुन्छ त्यसलाई हामी के भन्ने गर्छौँ?
Cathode.
क्याथोड भन्ने गर्छौँ। उल्टो भयो जस्तो यो यस्तो भयो, एनोड र क्याथोड भयो भने यहाँबाट कपर यहाँ गएर डिपोजिट हुन्छ अरे, यसरी यहाँबाट यसरी डिपोजिट हुन्छ। उल्टो गरिदियो भने के होला? यो उल्टो यहाँ उल्टो गरिदियो भने के होला? यो Copper यहाँनिर गएर इम्प्योर कपरमाथि डिपोजिट भइदिन्छ क्या यो।
Electro.
बुझ्यो कुरो
Yes sir.
जी।
होइन? उल्टो हुन्छ कि तिमीलाई भनेको चाहिँ यहाँबाट कपर यता लानु छ नि त, यहाँबाट कपर इम्प्योर कपरलाई प्योर कपरमाथि डिपोजिट गर्नु छ। हो, त्यति बेला हामीले यसलाई एनोड बनाउँछौँ, यसलाई क्याथोड बनाउँछौँ है त। त्यति भयो। ए उल्टो गरिदियो भने प्योर कपर इम्प्योर कपरमाथि गएर डिपोजिट हुन थाल्छ। बुझ्यो कुरो? जहिले पनि के हुन्छ भने क्याथोडमा जुन हुन्छ, क्याथोडमा चाहिँ केटायन्सहरू आउने हो, त्यहाँनिर रिडक्सन हुन्छ, जहाँ हामीलाई रिडक्सन गराउनु पर्ने हुन्छ त्यसलाई क्याथोड बनाउँछ। कुरा बुझ्यो?
बुझ्यो सर।
अब यसको चाहिँ अब यो सेलहरूको टाइप्सहरू छ, यसलाई उल्टो पनि गर्न मिल्छ र है त। ग्याल्भेनिक सेल भन्ने हुन्छ, अर्को कुन सेल हुन्छ अरे एउटा
Light.
Voltaic cell.
हो, त्यसमा चाहिँ फेरि त्यो भनेको चाहिँ होइन इलेक्ट्रोलाइटिक सेल भनेको ग्याल्भेनिक सेलमा जहाँनिर इलेक्ट्रिसिटी हामी प्रड्युस गर्छौँ नि त्यो भयो।
Electrolytic cell.
एउटा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गरेर केमिकल रियाक्सन गराउने, एउटा केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी प्रड्युस गराउने है त। दुई किसिमबाट इलेक्ट्रोलाइसिस हुने गर्छ नि त। सो दुईटामा फरक हुन्छ, क्याथोड एनोड, एनोड क्याथोड दुईटामा एकदमै फरक। अब यो चाहिँ मैले धेरै पहिला पढेको, अलि ठ्याक्कै मलाई चाहिँ दिमागमा आएन, तर यो हामी जुन पढ्दैछौँ नि त्यो यो जुन इलेक्ट्रो रिफाइनिङमा चाहिँ जहिले पनि इम्प्योरलाई हामीले एनोडै बनाउनु पर्छ, प्योर मेटललाई क्याथोडै बनाउनु पर्छ। जहाँ अक्सिडेसन गर्नु छ त्यहाँ एनोड बनाउनु पर्यो र जहाँ रिडक्सन गराउनु छ त्यसलाई के गर्नु पर्यो, क्याथोड बनाउनु पर्यो। यति हो कुरो है। ल अब टाइम सिद्धिनलाई अलिअलि पढौँ हो। ल चाहिँ पहिला अलिकति कुरा गरौँ action with air. Action with air भनेको के हो भने जिङ्क छ, जिङ्कमा खिया लाग्छ कि लाग्दैन? अब खिया लाग्नु भनेको चाहिँ कोरोजनको कुरा गरेको है त। मैले पहिला पनि भनेको थिएँ, आइरनमा कोरोजन भयो भने चाहिँ रस्टिङ भन्ने, अरूमा कोरोजन भन्ने। जिङ्कलाई यदि तिमीले मोइस्ट एयरको प्रेजेन्समा राख्यौ, मोइस्ट एयरको मतलब हुन्छ water plus oxygen plus carbon dioxide है त। त्यसलाई हामी मोइस्ट एयर भन्ने गर्छौँ। यो मोइस्ट एयर भयो है त, मोइस्ट एयर। मोइस्ट एयरको प्रेजेन्समा राख्यो भने जिङ्क पनि कोरोजनमा जान्छ है त। जसरी कपर कोरोजनमा गएको थियो जिङ्क त्यसरी नै कोरोजनमा जान्छ। यसरी पहिलाको कुरा सम्झ्यो भने यो फाइदा हुन्छ क्या तिमीहरूलाई। त्यो कपरमा के भयो, के बनाएको थियो भन त?
Carbonate dot.
Basic
Copper oxide.
हो ल सुन, त्यहाँ जे बनाएको थियो यहाँ त्यही बन्छ, त्यहाँ कपर थियो यहाँ जिङ्क हुन्छ।
CuOH copper carbonate.
कुरा बुझ्यो? ल हेर, त्यहाँ कपर हाइड्रोक्साइड बनाएको थियो यहाँ के बनाउनु पर्यो?
Yes.
Zinc hydroxide.
Zinc.
त्यहाँ कपर कार्बोनेट बनाएको थियो यहाँ के बन्छ? Zinc carbonate.
Zinc carbonate.
Same reaction भयो कि भएन? हो, त्यही भएर यसलाई हामी भन्ने गर्छौँ बेसिक जिङ्क कार्बोनेट। के भनेर यसलाई? त्यहाँ के भनेको थियौँ हामीले?
बेसिक उता copper, sorry, basic copper carbonate.
हो, यसरी यसरी हुन्छ क्या। त्यो मैले के भनेको भने नि, जब तिमीहरू रिभिजनमा जान्छौ नि, अहिले त बिर्सेको थियो हेर, के हो के हो भन्ने थियो, मैले भन्दा पनि बुझ्दैनौ। रिभिजनको फाइदा के हुन्छ भने अगाडि पढेको कुराहरू पछाडि कनेक्ट हुँदै जान्छ। के बुझ्छौ तिमीले त्यति बेला भने कपरमा जसरी कोरोजनमा भएको थियो जिङ्कमा त्यसरी नै कोरोजनमा जान्छ। त्यो कपरको कोरोजन पढेपछि जिङ्कको कोरोजन फेरि पढिराख्नुपर्छ र?
पर्दैन।
पर्दैन सर।
हो, यही रिलेसन हो कि रिलेसनको यति हो कुरा यसमा है त। त्यो पहिला पढेको कुराहरू सम्झिएको छ भने पछि पढ्ने कुराहरू आफै कनेक्ट हुँदै जान्छ। ए यहाँ त हामीले यस्तो पढाएको थियौँ, यहाँ त उस्तो पढाएको थियो, यो त सिमिलर हुँदो रहेछ। हो, यसरी कम्पेरिजन गरेर पढ्ने बानी बस्छ। र त्यसको लागि के हुनु पर्यो भने इन्टिग्रेटेड नलेज हुनु पर्यो। र इन्टिग्रेटेड नलेजको लागि एउटै उपाय भनेको रिभिजन है, रिभिजन रिभिजन रिभिजन। रिभिजनको लागि चाहिँ तिमीले एकदम फास्ट, सुरु सुरुमा अलिकति स्लो होला, पछि एकदम आफै फास्ट भएर जान्छ कि रिभिजन चाहिँ गर्नु पर्यो है। त्यो भयो बेसिक जिङ्क कार्बोनेट। कलर कस्तो हुन्छ त्यसको? कपरमा त हरियो थियो, हो त्यो व्हाइट पाउडर।
व्हाइट।
तिमीले गाउँघरमा, अब यहाँ त प्राय हुँदैन, त्यो गाउँघरमा जस्ता पाता हुन्छ नि, ढोकाइ बनाएको हुन्छ, उसमा छानै हुन्छ, औँठाले यसो गरेर छुनु क्या त्यसलाई, हात औँठाले त्यो थम्बले तिमीले रब गर्यो भने तिम्रो औँठामा चक जस्तो बस्छ क्या। नोट गरेको छु कुरा? ल कहिले कहिले भेटियो भने
छैन सर।
सर जस्ता भन्नाले त्यो टिनको हुँदैन र त्यो त?
कुरा गर। होइन हौ, टिन छुट्टै कुरा हो, जस्ता छुट्टै कुरो हो। टिन भनेको लेड भइहाल्यो त्यो छुट्टै हो होइन, जस्ता भन्ने छुट्टै हो, त्यो मेटलै छुट्टै हो नि।
ए, त्यो त मैले देखेकै छैन सर।
हाम्रो गाउँघरमा छाना हुन्छ नि, छाना, टिनको छाना भन्छ नि हामीले, त्यो टिनको छाना होइन, त्यो जस्ताको छाना हो त्यो वास्तवमा, बुझ्यौ?
ए सर।
च्यादर भन्छ नि, च्यादर।
ए।
हो, त्यो हामीले भन्ने बेलामा टिन भने पनि त्यो चाहिँ जस्ता हो एक्चुअली है। अनि त्यो गाउँघरमा यसो काहीँ गएको बेलामा त काहीँ ढोका सोका छ भने तर न त्यो चाहिँ कसो भन्दाखेरि कम्प्लिट त्यो हरेकचोटि छोइराख्यो भने डिपोजिट हुन पाउँदैन। धेरै भन्नुको 5-6 महिना पुरानो के, जहाँ कसैले टच नगरे होस्, त्यो जस्ता सेतो भएको देख्दैनौ,
देखिन्छ सर।
नयाँ जस्ता टिलिक्क टल्किन्छ कि होइन,
हो।
नयाँ जस्ता पाता टिलिक्क टल्किन्छ। त्यो भनेको 5 महिना 6 महिना 1 वर्षपछि सेतो सेतो हुँदै जाँदैन, चक डिपोजिट भए जस्तो हो। त्यो चक डिपोजिट जस्तो हुनु भने चाहिँ त्यहाँ व्हाइट कलर हुन्छ, व्हाइट पाउडर जस्तो बन्छ क्या यो। हो, त्यो व्हाइट पाउडर जस्तो बन्नु भनेको जिङ्क अब कोरोजनमा गएर के बन्दैछ, बेसिक जिङ्क कार्बोनेट बन्दैछ। र त्यो बेसिक जिङ्क कार्बोनेट बन्नु भनेको कोरोजनमा जानु, तर एकदम स्लो कोरोजनमा जान्छ यो। आइरन त एकदम फास्ट कोरोजनमा जान्छ, यो त वर्षौँ लाग्छ हेर।
यो जुन आइरन छ नि आजको भोलि कोरोजनमा जान्छ, तर जिङ्क नि वर्षौँ लाग्छ कोरोजनमा। त्यही भएर हामीले माथि छाना छाउँदाखेरि फलामको पाता राखे पनि त हुन्थ्यो होला नि। त्यो फलाम नराखेर जिङ्क किन राखेको त? किनकि फलाम फास्ट कोरोजनमा जान्छ, जिङ्क स्लो कोरोजनमा जान्छ। कति कति स्लो कति स्लो कि जिङ्कको त वर्षौँ वर्ष भनेको कम्तीमा टिनको छाना भनौँ न, फलामको छाना बनाएको भए भनौँ एक वर्ष चल्छ भने जिङ्कको चाहिँ दसौँ वर्ष चल्छ कि, एकदम स्लो कोरोजनमा जान्छ। यो भनेको एकदम स्लो कोरोजन हो, यो स्लो कोरोजन एकदमै अझ स्लो पनि भेरी स्लो भनिदिउँ अझै, भेरी स्लो कोरोजनमा जान्छ क्या यो है। त्यही भएर खास गरी ढोका बनाउनु पर्यो होइन, गाउँघरमा अब यतातिर त अल्मुनियम सिट युज गर्ने गर्छ होइन। गाउँ अहिले पनि ढोकाहरू बनाउनु पर्यो होइन, माथि के अरे छाना छाउनु पर्यो भने जिङ्क युज गर्छ। कारण के हो भने स्लो कोरोजनमा जान्छ। ल ल मेन कुरा के भयो, त्यो जिङ्कको माथि व्हाइट डिपोजिट भयो भने त्यो due to formation of which compound भन्यो भने के भन्छौँ?
Basic zinc carbonate.
Basic zinc carbonate. Formula पनि Zinc hydroxide र जिङ्क कार्बोनेट है त।
Basic zinc carbonate.
ल त्यसो यो एक्सन विथ एयरको कुरा भयो है, यो सिद्धियो। ल अब आजलाई अब टाइम सिद्धियो हेर है। अब सुन, मैले भन्न खोजेको के भने अब हामी एसिडको रियाक्सन हेरौँला भोलि है त, भोलि भन्नाले आइतबार। अब हेर, अब एउटा रियाक्सन पनि नयाँ आउँदैन हेर, मैले जति रियाक्सन तिमीहरूलाई बताइसकेको छु भनिसकेको छु, सबै रियाक्सन भनेको अब रिपिट हुन्छन् हेर है त। एसिड भनेपछि ल गरिदिउँ त, गरौँ एकछिन, 10 मिनटमा सिद्धिन्छ, सिधाइहाल्छु है त मैले।
Yes sir,
हुन्छ सर।
गरौँ सर।
तातै आएको बेलामा सिधाइहाल्नु ल। अब नयाँ कुरा के पनि छैन।
हुन्छ
अब एसिडमा सबभन्दा पहिला हामी गर्छौँ एचसिएल।
सर, यसले वाटरसँग गर्दैन?
केसँग?
छुट्टै वाटरसँग।
अनि वाटरसँग रियाक्सन गरे भए तिमीले छाना छाउँथ्यौ होला।
ए okay sir, okay.
Common sense त युज गर न अलिकति, त्यही पानीबाटै जोगाउन छाना छाएको होइन। कहिले काहीँ कति कति सिल्ली क्वेसन हुन्छ क्या हाम्रो कहिले काहीँ।
Okay sir.
त्यो पानीबाट जोगिनलाई त छाना छाएको, त्यसैले पानीसँग रियाक्सन गरिदियो भने त सकिहाल्यो नि। ल एचसिएल भनेपछि यो डाइल्युट अर कङ्क जेसुकै होस् है त, किन डाइल्युट र कङ्कले कहिले पनि फरक रियाक्सन गर्दैन। भनेपछि जिङ्क प्लस एचसिएल। अब हेर, अब सबै कुरा हाम्रो पुरानै छ। यो भनेको जिङ्क इलेक्ट्रोकेमिकल सिरिजमा कहाँ भन्यौँ हामीले? माथि छ। माथि छ भने जिङ्कलाई के गर्ने भयो?
माथि।
डिस्प्लेस गर्छ। के बन्ने भयो? हाइड्रोजन प्लस के बन्ने भयो?
क्लोराइड हाइड्रोजन
ZnCl2।
NCl। सक्यो, सिधो कुरो। ल त्यसपछि कुरा हुन्छ सल्फ्युरिक एसिड। त्यो सल्फ्युरिकमा पनि जिङ्क प्लस डाइल्युटको कुरा गरौँ है त। त्यो डाइल्युट H2SO4 को नेचर र HCl को नेचर एउटै होइन?
Yes sir.
हो sir.
यसलाई पनि हामीले नन अक्सिडाइजिङ भनेको थियौँ। यो पनि के हो?
Sulphate plus
यो पनि के हो? नन अक्सिडाइजिङ हो होइन। HCl को नेचर र dilute sulphuric is exactly same हुन्छ। जुन रियाक्सन HCl ले गर्छ त्यही रियाक्सन सल्फ्युरिकले गर्छ। जिङ्कले पनि हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ, के बन्ने भयो? हाइड्रोजन ग्यास प्लस के बन्ने भयो?
Sulphate.
sulphate.
Zinc sulphate. अब कङ्क भयो भने कङ्क कहाँ हरायो?
Sulphur dioxide.
यही लेख। ल यदि कङ्क भयो भने चाहिँ zinc plus conc H2SO4।
Water
चाहिँ कङ्क H2SO4 लाई हामीले के भनेर पढाएको थियौँ?
Oxidizing acid.
Oxidizing acid.
Oxidizing acid भनेर पढाएको थियौँ।
Oxidizing.
अब अक्सिडाइजिङ एसिड भयो भने हाइड्रोजन बन्छ यहाँ?
बन्दैन।
Water.
Water plus zinc sulphate.
पानी।
बन्दैन। हाइड्रोजन अक्सिडाइज भएर के बन्ने भयो?
Water.
Water बन्छ। अनि सल्फ्युरिक एसिड रिड्युस भएर के बन्नु पर्यो?
Sulphur dioxide.
Sulphur dioxide बन्छ।
Sulphur dioxide.
अनि यहाँनिर के बन्नु पर्यो? जिङ्क सल्फेट होइन।
Sulphate.
जिङ्क सल्फेट भन्दा लोवर अक्सिडेसन कि higher oxidation?
Higher. Higher.
Higher oxidation. अब जिङ्कको हायर र लोवर हुन्छ र?
आयो।
हुँदैन।
हुँदैन।
हुँदैन हो। त्यही भएर जिङ्क सल्फेट जिङ्क सल्फेटै बन्छ यहाँ पनि है त। ल यो भयो। मात्रै फरक के भयो भने डाइल्युटसँग हाइड्रोजन ग्यास बन्दो रहेछ, डाइल्युटसँग कङ्कसँग के बन्दो रहेछ?
Water plus sulphur dioxide.
पानी प्लस।
सल्फर। वाटर त ठिकै छ। मेन यो फरक किन फरक आयो भन्दाखेरि यो नन अक्सिडाइजिङ हो, यो के हो त?
Sulphur dioxide.
अक्सिडाइजिङ, त्यही भएर फरक पर्यो।
Oxidize.
ल यसपछि अब जाउँ हामी नाइट्रिक एसिडमा। के नयाँ लागिरहेछ रियाक्सन?
होइन सर, यो सेम छ पहिला जस्तो।
छैन सर, छैन।
अब नयाँ रियाक्सन आउँदै आउँदैन, जति पढ्नु थियो पढिसक्यो हामीले। ल अब उतापट्टि जाउँ हामी नाइट्रिक एसिड। बढौँ अगाडि।
Yes sir.
Yes sir.
हुन्छ सर।
ल हेर यहाँ मैले भनेको कुरा कति सम्झाएको छु। जिङ्क भयो नाइट्रिक एसिड। नाइट्रिक एसिड पनि यसको नेचर के हो?
Oxidizing acid.
Oxidizing
Oxidizing acid.
हो। त्यसो भए जिङ्कले नाइट्रिक एसिडसँग रियाक्सन गरेर हाइड्रोजन बन्छ? बन्दैन। हाइड्रोजन सट्टामा के बन्यो?
पानी।
वाटर।
त्यसपछि जिङ्क नाइट्रेट बन्छ। जिङ्कको हायर अक्सिडेसन लोवर अक्सिडेसन हुन्छ?
हुँदैन।
हुँदैन।
त्यसो सबैमा के बन्ने भयो? Zinc nitrate.
Zinc nitrate.
अब मात्रै फरक के पर्छ भने नाइट्रिक एसिडले हाइड्रोजनलाई त अक्सिडाइज गरिदियो, आफै के हुनु पर्यो? रिड्युस हुनु पर्यो। त्यो रिड्युस प्रोडक्ट के त? त्यो रिड्युस प्रोडक्ट के भन्ने कुरा केले डिसाइड गर्छ? एउटा कङ्क, अर्को के भनेको हामीले?
डाइल्युट।
मोडरेटली कङ्क,
मोडरेट, एउटा Very
डाइल्युट, भेरी डाइल्युट।
अर्को के भनेको थियौँ?
डाइल्युट।
भेरी डाइल्युट हो।
डाइल्युट।
त्यसो जुनसुकै भए पनि दुईटा प्रोडक्ट त फिक्स भयो नि त्यसको। त्यो जुनसुकै कन्सन्ट्रेसन भए पनि जिङ्क नाइट्रेटै बन्ने हो, वाटरै बन्ने हो, मात्रै फरक पर्ने भयो कि नाइट्रिक एसिड आफै रिड्युस भएर के बन्छ त? त्यो कङ्क रिड्युस भयो भने के बन्ने भयो?
NO2।
Moderately
NO2।
NO।
NO dilute,
N2O।
NO।
Very dilute,
N2O।
NH4।
4N।
यही हो, यही हो।
हो सर।
ल सकि त हाल्यो त्यो कुरा।
सिद्ध।
कहीँ के एक्सेप्सन छ?
छैन।
छैन सर।
कहीँ एक्सेप्सन है। हो, यसरी बुझेर पढ्नु र नबुझेर पढ्नुमा यति फरक हुन्छ। ल यो भयो नाइट्रिक एसिड। मेन तिनवटा एसिड है त, तिनवटा एसिडसँग एक्ज्याक्टली जिङ्कले नि एकदम भलादिमी। कप्परलाई मैले के नाम दिएको थिएँ?
उटपट्याङ।
कप्पर उल्टो।
खप्पर बिग्रेको।
उल्टो हुन्छ।
खप्पर बिग्रेको।
उल्टो हुन्छ।
अनि खप्पर पनि भनेको थिएँ, अर्को पनि नाम दिएको थिएँ एउटा मैले। ल यो भनेको चाहिँ कप्परले केमिस्ट्रीको कुनै रुल फलो नगर्ने भनेको चाहिँ यो चाहिँ के नाम भनेको थिएँ मैले आफै बिर्सेँ। नालायक। हो, गुड गुड।
नालायक।
नालायक सर, नालायक।
त्यो कप्पर जति नालायक छ नि जिङ्क त्यति नै लायक छ कि। फेरि जिङ्कले पर्फेक्टली रुल फलो गर्छ, कहीँ कुनै एक्सेप्सन आएर त न डाइल्युटमा न एचसिएलमा एक्सेप्सन आयो, न सल्फ्युरिकमा एक्सेप्सन आयो, न यहाँ एक्सेप्सन आयो। एक्ज्याक्टली यसले रुललाई फलो गर्छ क्या है। ल बरु आइरनमा
तर हजुरले त्यस्तै त्यो के अरे एक्टिनाइट्सहरूलाई पनि पागल भन्नुभएको थियो, त्यो पनि खतरा थियो।
रेडियो एक्टिभ हो त्यो खास।
Yes sir.
ल ल यो भयो सल्फर नाइट्रिक एसिडसँग है त। अब एउटा अल्कालीसँगको कुरा गरौँ है। ल अल्कालीसँग पनि पढिसकेका छ हामीले, नयाँ कुरो होइन यो। जिङ्क प्लस अल्काली NaOH के भन्छ?
Zinc hydroxide.
Sodium zincate.
Sodium zinc.
Sodium zincate.
के हुन्छ भने यो त एम्फोटेरिक मेटल हो हेर,
हुन्छ कि एक्सेस रिएक्सन।
एम्फोटेरिक हो, मैले यहाँ देखाएको पनि थिएँ हेर यहाँनिर। एम्फोटेरिक मेटल हो होइन। एम्फोटेरिक मेटलले मात्रै बेससँग रियाक्सन गर्छ र कुन ग्यास बनाउँछ?
हाइड्रोजन।
Hydrogen.
हो, हाइड्रोजन ग्यास। यो भनेको चाहिँ यो यसले एसिडसँग रियाक्सन गरे पनि हाइड्रोजन ग्यास, बेससँग रियाक्सन गरे पनि हाइड्रोजन ग्यास। अर्को त सोडियम जिङ्केट Na2ZnO2। यो कुरा भनेको एम्फोटेरिक मेटल मैले कसलाई कसलाई भनेको थिएँ? एउटा जिङ्कलाई, अर्को अल्मुनियम, अर्को बेरिलियम, अर्को टिन, अर्को के हो? लिड है त। तर अब यिनीहरू चाहिँ प्रायः इक्जाममा सोध्ने किनकि हाम्रो कोर्समै छैन यो होइन। त्यो दुईटा चाहिँ प्रायः सोधेर हुन्छ है एम्फोटेरिक मेटलमा है। यो कुरा हामीले पहिला पढिसकेका होइन त, यो
हो सर।
एनएओएचमा पढिसकेका छौँ नि। ल यो भयो एम्फोटेरिक मेटल हो, त्यही भएर यसले चाहिँ हाइड्रोजन ग्यास बनाउँछ है। डिस्प्लेसमेन्ट यो त सबैलाई थाहा छ हेर। डिस्प्लेसमेन्ट भनेपछि CuSO4 plus zinc होला भनेर के भन्छ? आफूभन्दा कसलाई डिस्प्लेस गर्ने भयो?
तलकोलाई।
आफूभन्दा तलका मेटलहरू होइन। अब जिङ्क सल्फेट बन्छ अनि प्लस बन्ने भयो कप्पर प्रिसिपिटेट हुन्छ यसरी।
कप्पर।
डिस्प्लेसमेन्ट यति त हो नि, अब छैन होला, यति हो। युजेसमा चाहिँ यसको एउटै मात्रै मोस्ट इम्पोर्टेन्ट युज के हो त जिङ्कको?
इलेक्ट्रोप्लेटिङ।
ग्याल्भानाइजेसन।
हो, ग्याल्भानाइजेसन सबभन्दा इम्पोर्टेन्ट युज भनेको ग्याल्भानाइजेसन हो यसको लागि है। त अरू भनेको त मेटल भनेपछि धेरै ठाउँमा युज हुन्छ यो होइन, त्यो त छँदैछ। अरू चाहिँ लेस इम्पोर्टेन्ट भयो। यसको एउटा युज सम्झिनु पर्यो भने चाहिँ सबैभन्दा तिमीले सम्झिने भनेको चाहिँ उयो यो ग्याल्भानाइजेसन अफ आइरन, जसले के गर्थ्यो? प्रिभेन्ट। कसलाई प्रिभेन्ट गर्थ्यो यसले?
Rusting.
Iron रस्टिङलाई चाहिँ।
Prevent rusting. Rusting of iron भन्नै पर्दैन क्या एक्चुअली, रस्टिङ भनेकै आइरन भन्ने बुझ्ने हो क्या यो, बुझ्यौ?
Yes.
कोरोजन चाहिँ भन्नुपर्छ, corrosion of copper, corrosion of फलानु, कोरोजन अफ फलानु। तर रस्टिङ अफ आइरन भन्नै पर्दैन, किन रस्टिङ भन्ने वर्डै के को लागि हो यो? Iron.
Specially iron.
Rusting of iron भन्नु चाहिँ यो ग्रामेटिकली मिस्टेक हो क्या एक्चुअली। एनिवे, अरू भनेको ठिकै छ, अब यो अरू युज छँदैछ, एलवाइज बनाउने होइन, रिड्युसिङ एजेन्ट, अब त्यो ड्राई सेलहरूमा एनोड बनाउने, तर सबभन्दा बिर्सिनै नपाउने भनेको चाहिँ यो इन गल्भानाइजेसन अफ आइरन। ल जिङ्क आज यति गरौँ, अब जिङ्कका कम्पाउन्डहरू छ त्यसलाई हामी नेक्स्ट क्लासमा गरौँ। मोहितले एउटा क्वेसन सोधेको थियो मलाई, तिम्रो क्वेसनको एन्सर दिने पालो आज आएन है त, त्यो मेरो स्लाइडमै छ, म देखाउँछु, त्यो फोटै देखाउनु छ क्या मलाई है। फिलोसफर्स उल भन्ने छ, त्यसमा यसको फोटो देखाउँछु, कलर देखाउँछु होइन, त्यो कुरा गर्नु
हुन्छ सर।
Okay sir, thank
त्यो आज आइपुग्छ
Thank you sir, good night.
sir.
है।
सर यस्तो स्लाइड देखाइदिनु न अघिको।
ल Good night.
Okay, thank you sir, good night.
म स्लाइड चाहिँ देखाइदिउँ तिमीहरूलाई। ल कसलाई कसलाई के के स्लाइड, पक्क पक्क।
एउटा बिचमा।
ल ल स्लाइड हेर्दै जाऊ है, म ब्याक ब्याक जाँदै गर्छु। यो ओभर राइटिङ भएको छ, यति चाहिन्छ भने म उसलाई हटाइदिउँ। ओभर राइटिङ छ, त्यो बुझि
बुझिया सर।
ओभर राइटिङ भएको
तपाईँ के गरे?
सर अघिको देखाइदिनु त एकचोटि फेरि।
यो
प्युरिफिकेसन।
यो
हजुर।
Peace. P.
प्रायमा ओभर राइटिङ भएको छ कि, स्लाइडमा पनि थियो, मैले लेखेर पनि देखाइरहेको थिएँ, बुझिन्छ होला।
यस सर, बुझिन्छ।
ल यति हो।
सर, यो हेभी मेटल सकेपछि ट्रान्जिसन मेटल हुन्छ है।
अब एउटा जिङ्क,
सर त्यो 9, 10 तिरको स्लाइड देखाइदिनु।
अब एउटा मर्करी छ, पछि जाउँ ल।
गोल्ड पढ्नु पर्दैन सर?
गोल्ड छैन हाम्रो कोर्समा, कहाँ गोल्ड छ? ल यो 9 हो,
अर्को सर।
10।
11। अर्को सर।
ल अर्को त पढाइ नै भएको छैन, यो त भोलि पढ्ने हो हामी है।
अर्को। Okay sir.
यतिसम्म हामीले पढ्यौँ, जम्मा जम्मै आज हामीले पढ्यौँ 12वटा स्लाइडहरू। ल भयो,
Good night sir.
Good night.